सो आज चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ क्लस्टरिङ एल्गोरिदम्सहरू चाहिँ गर्छौँ है त। सो फर्स्ट अफ अल हामीले हेर्नुपर्दा क्लस्टरिङ एल्गोरिदम भनेको के हो भन्दा चाहिँ हाम्रो मोस्टली के हो भन्दा यो अनसुपरभाइज्ड लर्निङ हो है, अनसुपरभाइज्ड लर्निङ हो। सो हामीसँग डेटा हुन्छ, त्यहाँ डेटाको सिमिल्यारिटीको आधारमा चाहिँ हामीले के गर्छौँ भन्दा डेटाको सर्टेन फिचर्सको सिमिल्यारिटीको आधारमा चाहिँ त्यो डेटालाई चाहिँ डिफ्रेन्ट ग्रुप्समा चाहिँ डिभाइड गरिदिन्छौँ, जसलाई चाहिँ हामीले क्लस्टर्स भन्छौँ। सो यसैलाई होइन, यही ग्रुपमा डिभाइड गर्ने डिफ्रेन्ट एल्गोरिदम्सहरू छौँ हामीसँग। सो त्यसलाई नै हामीले के भन्छौँ, क्लस्टरिङ एल्गोरिदम्स भनेर भन्छौँ है। सो यस्तो खालको हामीले के गर्यौँ भन्दा यहाँनिर क्लस्टरको एउटा इक्जाम्पल पनि लिइरहेको छौँ। सो अब हामीले हेर्ने हो भने यसमा के छ भन्दा तिनवटा डिफ्रेन्ट टाइप्स अफ एल्गोरिदम्सहरू छ। First is the partition based, second is hierarchical and third is density based. So partition बेस्डमा के छ भन्दा चाहिँ हाम्रो के मिन्स भन्ने छ है, अनि त्यसपछि के मिडवेट छ, त्यसपछि के मिडियन भन्ने छ। त्यसपछि हायरार्किकलमा हाम्रो के छ भन्दा एग्लोमेरेटिभ, डिभाइसिभ एन्ड अरू पनि, अरू चाहिँ खासै फेमस छैन, यो दुईवटा पढ्छौँ यसमा। त्यसपछि डेन्सिटीमा चाहिँ हाम्रो डिबी स्क्यान र अप्टिक्स चाहिँ पढिरहेको हुन्छौँ हामीले, ठिक छ। सो अब चाहिँ हामी स्टार्ट गरिदिउँ होइन। यहाँनिर चाहिँ सो हाम्रो चाहिँ पार्टिसन बेस्डबाट चाहिँ हामीले सुरु गर्छौँ है त। सुरु गर्दाखेरि अब के हुन्छ भन्दा के मिन्स क्लस्टरिङमा के हुन्छ भन्दा फर्स्ट अफ अल के मिन्स भन्दा बित्तिकै हामीले के बुझ्ने भन्ने कुरा हेरौँ है। सो यसमा के छ, एउटा के छ, एउटा मिन छ है। सो के भनेको के हो भन्दा चाहिँ के भनेको नम्बर अफ क्लस्टर्स हो क्या है, नम्बर अफ क्लस्टर्स हो। सो यसको नाममा नै के छ, यसले कसरी काम गर्छ भन्ने कुरा छ क्या। अनि मिन भनेको चाहिँ हाम्रो एभरेज भयो है, मिन भनेको हाम्रो एभरेज भयो, थाहा भएको कुरा हो। सो यसमा के हुन्छ भन्दा हामीले चाहिँ कतिवटा क्लस्टर्स बनाउने हो हाम्रो डेटाको भनेर पहिले नै के गर्नुपर्छ, हामीले त्यसलाई चाहिँ के को भ्यालु दिनुपर्ने हुन्छ है। अनि क्लस्टर्स बन्दाखेरि के युज भइरहेको हुन्छ, त्यहाँनिर मिन युज भइरहेको हुन्छ, त्यही भएर यसको नाम के भयो, के मिन्स भएको भन्न सकिन्छ है। सो यसमा नाममा नै छ, सबैमा नाममै हुन्छ भन्ने छैन है, बट स्टिल हामीले यसको नामबाटै के गर्छ भन्ने कुरा हल्का बुझ्न सकिन्छ है। सो अब हामीले के मिन्सले चाहिँ कसरी काम गर्छ हामीले एल्गोरिदम हेर्ने हो भने, सो एल्गोरिदम कस्तो छ भन्दा एल्गोरिदम कस्तो छ भन्दा चाहिँ हामीले हेरौँ। सो हामीले चाहिँ के दिन्छौँ होइन, के को भ्यालु चाहिँ दिन्छौँ होइन, के को भ्यालु चाहिँ हामीले दिन्छौँ, कतिवटा क्लस्टर बनाउने भनेर हाम्रो डेटाको त्यो चाहिँ हामीले दिइहाल्छौँ। त्यसपछि के हुन्छ भन्दा हामीले चाहिँ ऱ्यान्डमली के गर्छौँ, ऱ्यान्डमली हामीले सेन्ट्रोइड्स, यसमा चाहिँ सेन्ट्रोइड्स भन्ने चिज छ, सेन्ट्रोइड्स चाहिँ हामीले के गर्छौँ, इनिसियलाइज गरिदिन्छौँ है। यो सेन्ट्रोइड्स भनेको के हो भन्दा चाहिँ सेन्ट्रोइड्स भनेको पोइन्ट्सहरू हो क्या है। सेन्ट्रोइड्स भनेको यस्तो पोइन्ट हो जसको आधारमा चाहिँ हामीले क्लस्टर एसाइन गरिरहेको हुन्छौँ इच पोइन्टलाई है। सो अब सेन्ट्रोइड्स हामीले ऱ्यान्डमली इनिसियलाइज गर्दाखेरि सेन्ट्रोइड इनिसियलाइजेसन भनेर लेखेँ मैले। सो कतिवटा सेन्ट्रोइड इनिसियलाइज गर्ने, केवटा है, जतिवटा हामीलाई क्लस्टर चाहिएको छ त्यतिवटा चाहिँ हामीले सेन्ट्रोइड चाहिँ इनिसियलाइज गरिन्छ। जस्तो मानौँ कि मैले ऱ्यान्डमली सेन्ट्रोइड इनिसियलाइज गर्दा यहाँ I think मैले न्यू कलर लिन्छु है, फरक फरक कलर लिउँ है त सबको लागि। एउटा चाहिँ रेड लिइदिउँ, then अर्को चाहिँ ग्रिन लिइदिउँ। सो मैले तिनवटा डिफ्रेन्ट क्लस्टर्सको लागि तिनवटा डिफ्रेन्ट चाहिँ लिइदिएँ है, यहाँनिर तिनवटा डिफ्रेन्ट सेन्ट्रोइड्सहरू चाहिँ लिइदिएँ। अब सेन्ट्रोइड चाहिँ कसरी लिइन्छ भन्दा ऱ्यान्डमली हाम्रो जुन डेटाको रेन्ज हुन्छ है, जस्तो यो चाहिँ 0देखि 50सम्म छ, यो चाहिँ 0देखि 100सम्म छ मान्नु रेन्ज होइन। त्यस्तो छ भने 0देखि 50, 0देखि 100 है, एक्सको भ्यालु 0देखि 50को बिचमा एउटा सर्टेन ऱ्यान्डमली पिक गर्ने, अनि वाइको भ्यालु 0देखि 100को बिचमा एउटा सर्टेन ऱ्यान्डमली पिक गर्ने। अनि यो जुन ऱ्यान्डमली पिक भयो यो सर्टेन पोइन्ट मानौँ यो आयो भने यो के भयो, सेन्ट्रोइड भयो। सो त्यस्तै हामीले केवटा सेन्ट्रोइड चाहिँ हामीले इनिसियलाइज गर्छौँ है। ओके, अब त्यसपछि हामीले के गर्ने भन्दा हामीले चाहिँ लुपमा है, इनसाइड लुपमा चाहिँ हामीले के गर्छौँ भन्दा यो चिज हामीले गरिरहनुपर्छ, त्यही भएर इनसाइड लुप लेखेँ मैले है। सो लुपमा चाहिँ हामीले के गर्छौँ भन्दा इच पोइन्टको है, इच पोइन्टको सबै सेन्ट्रोइडसँग, इच सेन्ट्रोइडसँग है, इच सेन्ट्रोइडसँग, इच पोइन्टको इच सेन्ट्रोइडसँग हामीले युक्लिडियन डिस्टेन्स चाहिँ निकाल्छौँ है, युक्लिडियन डिस्टेन्स चाहिँ निकाल्छौँ है। भन्नुको अर्थ हामीले यो सर्टेन पोइन्ट हेऱ्यौँ भने यो सर्टेन पोइन्टको यो सेन्ट्रोइडसँग, यो सेन्ट्रोइडसँग अनि यो सेन्ट्रोइडसँग तिनवटैसँग हामीले के गर्ने भयो, युक्लिडियन डिस्टेन्स चाहिँ निकाल्ने भयो है यो सर्टेन पोइन्टको लागि। त्यस्तै हामीले हरेक पोइन्टको लागि चाहिँ तिनवटै सेन्ट्रोइडसँग युक्लिडियन डिस्टेन्स चाहिँ हामीले निकाल्छौँ।
है, ठिक छ। अनि त्यही डिस्टेन्सको आधारमा चाहिँ हामीले के गरिदिने भन्दा एसाइन गरिदिने है। त्यस डिस्टेन्सको आधारमा मानौँ कि डिस्टेन्सको आधारमा चाहिँ हामीले त्यसलाई त्यो क्लस्टर चाहिँ त्यो सेन्ट्रोइड चाहिँ एसाइन गरिदिन्छौँ है। सो जुन चाहिँ सबसे नजिकको सेन्ट्रोइड छ नि होइन, जुन चाहिँ सबसे नजिकको सेन्ट्रोइड छ, जस्तो यो पोइन्टदेखि सबसे नजिकको सेन्ट्रोइड यो हुने भयो है, अनि यो पोइन्टदेखि सबसे नजिकको, यो पोइन्टदेखि सबसे नजिकको सेन्ट्रोइड यो हुने भयो है। सो यो दुइटाको सबसे नजिकको सेन्ट्रोइड सेम नै छ भन्नुभयो त यो दुइटा एउटै क्लस्टरमा हुने भयो क्या है। सो लजिक त त्यस्तो खालको छ है। सो अब हामीले यो हेर्ने हो भने यहाँ चाहिँ क्लस्टर कसरी बन्ने भयो भन्दा यसलाई मेटाइदिन्छु म, यो गोलाहरूलाई मेटाइदिउँ। सो यो गोलोहरूलाई मेटाएर चाहिँ मैले के गरिदिएँ, यो सेन्ट्रोइड थियो होइन। सो यस्तो खालको हाम्रो के भन्यो क्लस्टर बन्यो यो वाला है। अनि सबभन्दा नजिक अब यो पोइन्ट्सहरूसँग इच पोइन्टसँग तिनवटा क्लस्टर मध्ये सबभन्दा नजिक सबै पोइन्टको लागि यही नै हुन्छ है। मैले त्यस्तै खालको तरिकाले लिएको छु यहाँ। अनि यसको लागि सब यही नै हुन्छ है। अझै पनि सो यो चाहिँ मैले पर्फेक्ट वान आइट्रेसनमै क्लस्टर बन्ने खालको इक्जाम्पल लिएको थिएँ, त्यही भएर एकैचोटिमा बन्यो, बट एकैचोटिमा नबन्न सक्छ है, एकैचोटिमा नबन्न पनि सक्छ। जस्तो कि मानौँ, जस्तो कि हामीले इक्जाम्पल यस्तो नलिकौँ, हामीले इक्जाम्पल हल्का टफवाला लिकौँ है। सो इनिसियलाइजेसन जुन ऱ्यान्डमली हामीले गरेको छौँ त्यो इनिसियलाइजेसनलाई चाहिँ अलि स्ट्रिक्ट बनाइदिउँ न त है, अलि बकवास बनाइदिउँ। सो यहाँनिर यो इनिसियलाइज भयो अरे है, अनि रातो चाहिँ मानौँ यहाँनिर भयो अरे है, अनि हरियो चाहिँ मानौँ यहाँनिर भयो अरे है। सो यस्तो भयो अरे है। यस्तो भयो भने के हुन्छ भन्दा यहाँनिर हेर्ने हो भने हामीले सो यो पोइन्टहरूसँग डिस्टेन्स हामीले नाप्दाखेरि यो चाहिँ रातोमै पर्ने भयो है, यो चाहिँ रातोवाला क्लस्टरमा पर्ने भयो, किन भन्दा रातोवाला सेन्ट्रोइडसँग नजिक छ यो है। अनि यो पनि रातोमै पर्छ, यो पनि रातोमै पर्छ, बट यो चाहिँ अब यो चाहिँ ब्लू अथवा ग्रिन मानौँ कि ग्रिनसँग नजिक छ यो। सो यो चाहिँ ग्रिनमा पऱ्यो कि फेरि है, रातोभन्दा ग्रिनसँग नजिक छ अरे है। अनि मानौँ कि अझै एक दुईवटा पोइन्ट हामीले यता लिइदिउँ न त है। सो यस्तो छ भने सो यो पनि ग्रिनमा पर्ने भयो, यो पनि ग्रिनमै पर्ने भयो है। सो हामीले चाहिँ के गर्छौँ भन्दा यो पोइन्टदेखि चाहिँ होइन सब सेन्ट्रोइडसँगको डिस्टेन्स निकालेर सबभन्दा कम डिस्टेन्स जुनसँग छ त्यही क्लस्टरमा हामीले राखिदिन्छौँ कि है। यो चाहिँ इच क्लस्टर डिनोट गर्ने, इच क्लस्टर के भन्छ त्यसलाई भन्दा फाइनलाइज गर्ने क्या है, इच क्लस्टरको डिनोटेसन नै हो भन्दा हुन्छ। सो यो सेन्ट्रोइडसँग सबभन्दा नजिक छ भने त्यो सर्टेन क्लस्टरमा पर्छ भन्ने कुरा हो है। अब त्यसपछि हामीले हेर्ने हो भने अब यिनी सबै चाहिँ रेडमै परे है, यो पनि रेडमै पऱ्यो, यो पनि रेडमै, यो पनि रेडमै पऱ्यो है नजिक। सो अनि त्यसपछि यताको पनि हेर्ने हो भने यो सब पनि रेडसँगै नजिक पर्ने भयो होइन, यो सबै रेडवालै सेन्ट्रोइडसँग नजिक पर्ने भयो। अनि त्यसपछि यसमा हेर्ने हो भने फेरि ब्लूसँग पर्छ है। सो यसलाई मैले अलिक यता बनाइदिन्छु है, कसरी बनाइदिन्छु भन्दा यतानिर बनाइदिन्छु है। सो यसरी ऱ्यान्डमली ऊ भएको छ है, इनिसियलाइज भएको छ भनेर मान्यौँ भने सो यो दुई तिनवटा पोइन्ट चाहिँ रेडमा पर्ने भयो है, दुई तिनवटा पोइन्ट चाहिँ रेडमा पर्ने भयो, अरू सब चाहिँ ब्लूमै पर्ने भयो है, अरू सब चाहिँ ब्लूमै पर्ने भयो। मानौँ कि यस्तो खालको हाम्रो फर्स्ट आइट्रेसनमा यस्तो खालको आयो भने अब त्यसपछि हामीले के गर्छौँ भन्दा यसरी हामीले इच पोइन्टलाई चाहिँ सबभन्दा नजिकको सेन्ट्रोइड जुन छ त्यही अनुसार चाहिँ क्लस्टर एसाइन गऱ्यौँ है। मानौँ कि रेडले चाहिँ क्लस्टर 1 डिनोट गरिरहेको छ, रेडवाला सेन्ट्रोइडले क्लस्टर 1 को लागि डिनोट गरिरहेको छ, ब्लूले 2 को लागि एन्ड ग्रिनले 3 को लागि। यस्तो छ भने अब नेक्स्ट स्टेपमा चाहिँ हाम्रो के हुन्छ भन्दा नेक्स्ट स्टेपमा चाहिँ हामीले मिन निकालिदिने हो क्या है, सेन्ट्रोइडलाई चाहिँ सिफ्ट गरिदिने, मिन निकालेर के गर्ने सेन्ट्रोइडलाई सिफ्टिङ हानिदिने है। सेन्ट्रोइडलाई हामीले के गरिरहेको छौँ सिफ्टिङ हानिरहेको छौँ मिन निकालेर। सो मिन के को निकाल्ने भन्दा अब सेम सेन्ट्रोइडमा भएको जति पनि पोइन्ट्स छन् है त्यसको चाहिँ हामीले मिन निकाल्ने हो कि है। सो अब यहाँनिर चाहिँ हाम्रो रेडमा भएको क्लस्टर चाहिँ अहिलेको लागि यस्तो खालको बनेको छ है, अझै फुल्ली अप्टिमाइज भएको छैन नि त है, त्यही भएर यस्तो खालको क्लस्टर यहाँ बन्यो, यस्तो खालको यहाँ बन्यो, अब ग्रिनवाला चाहिँ यस्तो खालको यहाँनिर बन्यो है। क्लस्टर तिनवटा यसरी बनेको छ। किन भन्दा हामीले के इक्वल टु यहाँ भन्न बिर्सेछु मैले, के इक्वल टु 3 हामीले फर्स्टमा दिएको थियौँ है। किन भन्दा हामीलाई थाहा यहाँ डेटामा चाहिँ तिनवटा क्लस्टर बन्छ अनि के मिन्समा चाहिँ हामीले अलरेडी पहिले कतिवटा क्लस्टर बनाउने हो त्यो चाहिँ दिनुपर्ने हुन्छ है। सो अब यसपछि हामीले के गर्छौँ भन्दा अब यो एउटै क्लस्टरमा भएको जति पनि पोइन्ट्स छन् नि होइन त्यो सबको चाहिँ हामीले के गर्छौँ मिन निकालिदिन्छौँ कि है। अब यहाँनिर दुईवटा के भन्छ डाइमेन्सनमा यो हाम्रो डेटा छ नि त होइन, एक्स र वाइमा। सो त्यो भन्नुको अर्थ हामीले सब डेटाको एक्सको चाहिँ समेसन गरेर चाहिँ एन गरिदिन्छौँ होइन, divide by n, summation y by n गरिदिन्छौँ। सो यो जुन पोइन्ट आउँछ सर्टेन पोइन्ट, यो चाहिँ हाम्रो न्यू सेन्ट्रोइड हुन्छ यो रेडको लागि है। अब यस्तो खालको ऊ भइसकेपछि, यस्तो खालको हाम्रो क्लस्टर बनिसकेपछि यो सब पोइन्ट्सको चाहिँ मैले सेन्ट्रोइड निकालेँ भने चाहिँ लगभग यतानिर आउँछ भनेर मान्थेँ मैले है। सो यतानिर आयो अरे है। सो यतानिर आयो, नयाँ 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 सेन्ट्रोइड भयो कि यो चाहिँ है रेडको लागि। अब त्यस्तै हामीले ग्रिनको लागि निकाल्यौँ भने यो तिनवटा मात्र छ ग्रिनमा त है, तिनवटा मात्र छ भनेपछि यहाँनिर आइदिने भयो कि है, यो तिनवटाको एभरेज भनेपछि बिचतिर आइदिने भयो, यो चाहिँ गयो। त्यस्तै यो ब्लूवाला पनि यहाँ बिचमा आइदिने भयो, यतापट्टि आइदिने भयो है। यो सबको एभरेज हामीले निकालिसकेपछि यहाँनिर पुगिदिने भयो सेन्ट्रोइड है। अब फेरि हामीले के गरिदिने भन्दा अब फेरि सेम चिज रिपिट गरिदिने है। यहाँनिर हाम्रो कन्डिसन के हुन्छ भन्दा if previous centroid equal to equal to new centroid. So हाम्रो जुन न्यू सेन्ट्रोइड भन्यो त्यो प्रिभियस सेन्ट्रोइड सेम थियो भने त्यतिखेर हामीले ब्रेक हानिदिन्छौँ लुपलाई है, लुपलाई ब्रेक हानिदिन्छौँ, नत्र हामीले फेरि सेम चिज चाहिँ लुपमा गरिरहेको हुन्छौँ। फेरि हामीले के गर्ने, इच पोइन्टसँग के गर्ने, इच पोइन्टको इच सेन्ट्रोइडसँग चाहिँ फेरि युक्लिडियन डिस्टेन्स निकाल्ने है। फेरि युक्लिडियन डिस्टेन्स निकाल्ने अनि फेरि हामीले चेक गर्ने कुनसँग नजिक छ भनेर, अनि त्यही क्लस्टरमा एसाइन गरिदिने है। अब हेऱ्यौँ भने हामीले, अब हेऱ्यौँ भने सो यो पोइन्टमा हेर्ने हो भने अब के हुने भयो, यो रातोहरू जुन अघि रेड क्लस्टरमा परिरहेको थियो, सो अब चाहिँ यो ग्रिनमा परिदिने भयो कि, किन भन्दा यो ग्रिनवाला सेन्ट्रोइड चाहिँ यता सिफ्ट भइसक्यो, अब यो ग्रिनसँग नजिक भयो यो सब पोइन्टहरू, त्यही भएर यो सब अब ग्रिन क्लस्टरमा पर्ने भयो। वाइल यो सब केमा पर्ने भयो, रेडमै पर्ने भयो। अनि यो चाहिँ केमा पर्ने भयो, यो रेडको पार्ट चाहिँ हाम्रो ब्लूमा पर्ने भयो अब, किन भन्दा यो ब्लूवाला सेन्ट्रोइड चाहिँ हाम्रो सबसे नजिक छ। सो यो चाहिँ हामीले युक्लिडियन डिस्टेन्स निकालेको चाहिँ सबको युक्लिडियन डिस्टेन्स निकाल्दा चाहिँ हामीले यस्तो पाउँछौँ है। अब योवाला क्लस्टर चाहिँ सानो भयो भनेर मानिदिउँ। सो यहाँ तिनवटा पोइन्ट थिए। सो अब चाहिँ यस्तो खालको क्लस्टर बन्यो हाम्रो है। यो गोलो चाहिँ मैले हटाइदिनै पर्ने हो पहिले। सो मेरो नयाँ सेन्ट्रोइड चाहिँ यहाँनिर आएको थियो होइन। सो यस्तो खालको अब रेड क्लस्टर चाहिँ हाम्रो यस्तो खालको बन्थ्यो है। अनि ग्रिन क्लस्टर चाहिँ हाम्रो यो बन्थ्यो, सरी ग्रिन चाहिँ यो बन्यो है। अनि रेड चाहिँ हाम्रो यो बन्यो है। अनि ब्लू चाहिँ हाम्रो यो भयो। सो कहाँ गयो मेरो यो, यहाँनिर सेन्ट्रोइड छ भने। सो यसरी अब गर्दै गर्दै होइन फेरि हामीले के गर्ने, सेन्ट्रोइडलाई सिफ्ट हान्ने नि। सेन्ट्रोइडलाई सिफ्ट हान्नलाई अब सेम क्लस्टरमा परेको पोइन्ट्सहरूमा के गर्ने, हामीले फेरि मिन निकाल्ने है। फेरि मिन निकाल्दा अब के हुन्छ त भन्दा अब फेरि अझै यो बिचतिर जान्छ कि यो है, यो क्लस्टर अझै के हुन्छ बिचतिर जान्छ। सो मान्दै क्लस्टर भन्न आयो सेन्ट्रोइड के, यो सेन्ट्रोइड मानौँ यहाँ पुग्यो है। अब यो पनि अझै बिचतिर जान्छ किनभने यो सब पोइन्ट्सहरू थप्दै भर्खर अब यो चाहिँ यहाँनिर पुग्छ क्या है। सो मैले सेम कलर युज गरिदिएँ है, ग्रिन नै युज गरौँ न होइन, फेरि यहाँनिर हल्का कन्फ्युजन हुनसक्छ क्या। सो ग्रिन नै युज गर्छु म, यहाँनिर एउटा पोइन्ट, यहाँनिर एउटा पोइन्ट। सो मानौँ यहाँनिर पुग्यो सेन्ट्रोइड है। अब यसको केसमा पनि हल्का सिफ्टिङ हुन्छ है, यसको केसमा पनि हल्का सिफ्टिङ हुन्छ, यसको अलिक साइज बढी भयो क्या। सो यसको केसमा चाहिँ हाम्रो मानौँ यहाँ पुग्यो है, यहाँनिर पनि एउटा पोइन्ट थियो। ओके, सो बिच बिचतिर पुगिसकेको छ है, बिच बिचतिर पुगिसकेको छ। अब हामीले फेरि सेम, अब हामीले previous centroid equal to equal to new centroid छ कि नै भनेर चेक गऱ्यौँ। यो थर्ड लुपमा चाहिँ होइन, थर्ड हामीले यो कन्डिसन चेक गर्दा चाहिँ छैन होइन, किन भन्दा यहाँबाट यहाँ सिफ्ट भयो, यो चाहिँ यो यहाँनिरबाट यहाँ सिफ्ट भयो, यो चाहिँ यहाँनिरबाट यहाँ सिफ्ट भयो है, अनि चाहिँ सेम छैन अझै पनि। अब फेरि हामीले फेरि त्यही लुपलाई कन्टिन्यू गर्छौँ, फेरि त्यही लुप फेरि हामीले एक्जिक्युट गर्दाखेरि हामीले फेरि इच पोइन्ट चाहिँ इच सेन्ट्रोइडसँग चाहिँ फेरि युक्लिडियन डिस्टेन्स निकाल्छौँ, फेरि नजिककोलाई चाहिँ हामीले टी क्लस्टरमा एसाइन गरिदिन्छौँ। अब हामीले हेर्ने हो भने सेम पोइन्ट्सहरू सेम क्लस्टरमै एसाइन हुन्छ, कुनै पनि चेन्ज आउँदैन क्लस्टरमा चाहिँ है। अनि फेरि हामीले सेन्ट्रोइड सिफ्टिङ हान्ने हो भने अब चाहिँ सेम पोजिसनमा आयो है, अब चाहिँ बिचमै आउँछ फेरि पनि, किन भन्दा न्यू पोइन्ट कुनै पनि चेन्ज भएन होइन क्लस्टरको बिचमा। अनि लास्टमा चाहिँ हामीले यस्तो तिनवटा क्लस्टर चाहिँ पाउँछौँ है। यसरी चाहिँ हाम्रो के हुन्छ, के-मिन्स क्लस्टरिङ चाहिँ काम गरिरहेको हुन्छ है। सो यही हो हाम्रो के-मिन्स क्लस्टरिङ भनेको। त्यसपछि अब के मिडियन क्लस्टरिङ हेरौँ है त। के मिडियन क्लस्टरिङमा के हुन्छ भन्दा हामीले यहाँ सेन्ट्रोइड सिफ्टिङको लागि के युज गरिरहेको थियौँ, समेसन एक्स अपन N summation Y upon N, NX NY भनौँ न। सो एनएक्स एनवाई भन्दा नि एन त सेम छ नि त दुइटैको, त्यही भएर एनै लेख्दा ठिक छ। वाइ र एक्सको एन त सेम नै हो नि त, किन नम्बर अफ रोज सेम हुन्छ, सबै पोइन्ट भनेको कुनै पनि एम्टी हुँदैन त्यहाँनिर। सो यस्तो खालको हामीले गरिरहेको थियौँ। यो चाहिँ के हो, मिन युज गरिरहेको थियौँ यहाँनिर हामीले। बट यसको ठाउँमा यदि हामीले मिडियन युज गऱ्यौँ, एक्सको median, median of X and median of Y गरिदियौँ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा के मिडियन क्लस्टरिङ भनिन्छ है। सो के हुन्छ भन्दा के मिन्स क्लस्टरिङ चाहिँ आउटलायरसँग हेभिली ऊ भइदिन्छ क्या है, हेभिली एफेक्टेड के है, लास्टै एफेक्ट भइदिन्छ, क्लस्टर नै अर्कै बनिदिन्छ क्या है। सो त्यही भएर चाहिँ त्यो सर्टेन प्रब्लम जुन छ आउटलायरले एकदमै एफेक्ट हुने, त्यो चिजलाई चाहिँ घटाउनको लागि चाहिँ हामीले के गर्छौँ भन्दा के मिडियन क्लस्टरिङ चाहिँ गरिरहेको हुन्छौँ है। अनि अर्को के छ, के मिडियोइड क्लस्टरिङ भन्ने छ। सो यो चाहिँ हल्का फरक छ, यो चाहिँ हल्का फरक छ है। हामीले यहाँ के गर्यौँ, यो दुइटामा चाहिँ यसमा चाहिँ मिन निकाल्यौँ है, के मिन्समा चाहिँ हामीले के निकाल्यौँ, मिन निकालेर नयाँ क्लस्टर त्यसलाई नयाँ सेन्ट्रोइड चाहिँ त्यसलाई बनाइरहेको छौँ है, क्लस्टरको सेन्ट्रोइड। अनि त्यसपछि हामीले के मिडियन क्लस्टरिङमा चाहिँ हामीले मिडियन निकालेर चाहिँ त्यो न्यू मिडियनलाई चाहिँ न्यू सेन्ट्रोइड बनाइरहेको छौँ। बट के मिडियोइडमा के हुन्छ भन्दा, सो यो दुइटामा चाहिँ होइन जुन सेन्ट्रोइड भन्छ त्यो सेन्ट्रोइड चाहिँ ओआइडी, त्यो सेन्ट्रोइड चाहिँ होइन जुन डेटा पोइन्ट छ त्यो त्यही डेटा पोइन्ट जो हुन पनि सक्छ है, डेटा पोइन्ट जो हुन पनि सक्छ अर ऱ्यान्डम सर्टेन अरू पोइन्ट पनि हुनसक्छ। जस्तो यहाँनिर हेर्ने हो भने यो त ऱ्यान्डम पोइन्ट हो नि त, यो एक्चुअल डेटा पोइन्ट त यहाँ कुनै पनि लागि गरिरहेको छैन है, यो चाहिँ सर्टेन ऱ्यान्डम पोइन्ट हो। सो त्यो रेन्जमा पर्ने कुनै पनि ऱ्यान्डम पोइन्ट हुन पायो यो दुइटाको केसमा। बट के मिडियोइडमा के हुन्छ भन्दा, के मिडियोइडमा चाहिँ जुन मिडियोइड यो जुन सेन्ट्रोइडहरू बन्छ है, सेन्ट्रोइडहरू जुन बन्छ त्यो चाहिँ एक्ज्याक्टली डेटामै प्रेजेन्ट हुन्छ क्या है, एक्ज्याक्टली डेटामै प्रेजेन्ट हुन्छ है। अब त्यो चाहिँ कसरी भयो भन्दा चाहिँ जस्तो सिमिलर खालको इक्जाम्पल लिइदिन्छु है त यहाँनिर मैले टुच्छ छिटो है। सो सिमिलर खालको मैले यस्तो खालको इक्जाम्पल लिइदिएँ भने अब मानौँ कि होइन यसको क्लस्टरको सेन्ट्रोइड यहाँ बन्नै सक्दैन क्या है। के हुन्छ भन्दा एक्ज्याक्टली डेटा पोइन्ट नै एउटा सर्टेन डेटा पोइन्ट नै यसको के बनिरहेको हुन्छ, सेन्ट्रोइड चाहिँ बनिरहेको हुन्छ है, यो सर्टेन सेन्ट्रोइड बनिरहेको हुन्छ यसको लागि है। सो कलर हल्का म्याच भएन, जस्तो ब्लूवाला क्लस्टरको लागि चाहिँ यही पोइन्ट जुन छ त्यही नै सेन्ट्रोइड बन्न सक्यो क्या है। अनि ग्रिनको लागि यिनी चारवटा मध्ये एउटा पोइन्ट चाहिँ त्यहाँको के बनिदिन्छ, सेन्ट्रोइड बनिदिन्छ है। अब यस्तो कम पोइन्ट त हुन्न नि त, रियल वर्ल्ड डेटामा त टन्नै हुन्छ होइन पोइन्ट्सहरू त, त्यही भएर त्यो पोइन्टहरूमध्ये जो एउटा सर्टेन पोइन्टलाई चाहिँ सेन्ट्रोइड चुज गरिन्छ है। अब त्यो चुज कसरी गरिन्छ भन्दा एभ्री पोइन्ट चाहिँ होइन सेन्ट्रोइड बन्ने लायक छ कि छैन भनेर हेरिन्छ क्या है। सो एभ्री पोइन्ट चाहिँ सेन्ट्रोइड बन्ने लायक छ कि छैन भनेर हेरिन्छ। सो सबभन्दा कम डिस्टेन्स जुन पोइन्टले बनाइरहेको छ है, जुन पोइन्टले सबभन्दा कम डिस्टेन्स बनाइरहेको छ रिलेटिभ टु इट्स क्लस्टर्स होइन, क्लस्टर पोइन्टसँग है, क्लस्टर पोइन्ट्सहरू जति पनि छन्, जस्तो प्रिभियसली मानौँ कि यहाँ अझ एउटा डेटा हालिदिउँ। सो यस्तो खालको क्लस्टर हामीलाई चाहिएको थियो। सो प्रिभियसली चाहिँ हाम्रो यस्तो खालको क्लस्टर बनिरहेको थियो क्या है, प्रिभियसली चाहिँ यस्तो खालको क्लस्टर बनिरहेको थियो भने म अझै यहाँनिर एउटा के चेन्ज गर्छु भन्दा मानौँ कि यो सेन्ट्रोइड चाहिँ यो थिएन, यो थियो अरे है, यो थियो अरे सेन्ट्रोइड भने अब के हुन्छ भन्दा यो इच पोइन्टहरूलाई चाहिँ होइन, यो क्लस्टरको पोइन्ट्सहरू छ त्यो पोइन्ट्सको हिसाबले इच पोइन्टहरूलाई चाहिँ चेक गर्ने कि कुन पोइन्ट चुज गर्दा चाहिँ ओभरअल एभरेज डिस्टेन्स जुन छ होइन पोइन्ट्सहरू बिच त्यो चाहिँ कम आउँछ, त्यो चुज गर्ने। अनि जुनमा सबसे कम आउँछ त्यो चाहिँ हाम्रो के हुन्छ, हाम्रो चाहिँ सेन्ट्रोइड बन्छ क्या है। अब यहाँ चुज गर्ने भने मोस्ट प्रोभाब्ली यो आउने चान्सेस हुन्छ है, किन भन्दा यो दुइटाबाट पनि यो नजिक छ होइन, अनि योबाट पनि यो नजिक छ, बट यिनीहरूको नजिकको लागि प्रायोरिटी दियो है भन्नुको अर्थ गलत हो होइन।
बट के हुन्छ भन्दा रियल वर्ल्ड डेटामा यो जुन भ्यालिड पोइन्ट्सहरू हुन्छ त्यो बहुत धेरै हुन्छ क्या, अनि इनभ्यालिड पोइन्ट्सहरू कम हुन्छ। त्यही भएर के हुन्छ, त्यो नयाँ सेन्ट्रोइड चुज हुने सम्भावना भ्यालिड पोइन्ट्सहरूतिरै बढी हुन्छ क्या है, इनभ्यालिडतिर जाने कम चान्सेस एकदमै कम हुन्छ। अब नयाँ एसाइन भइसकेपछि फेरि सिमिलरली हामीले डिस्टेन्स निकालिरहेको हुन्छौँ है, डिस्टेन्स निकालेर चाहिँ गरिरहेको हुन्छौँ है, फेरि नयाँ क्लस्टर्स एसाइन गरिरहेको हुन्छौँ है। डिस्टेन्स चाहिँ अब सिमिलर नै हुन्छ, कतै कतै यो हाम्रो के मिडियनमा चाहिँ म्यानहटन डिस्टेन्स पनि लिइरहेको हुन्छ है, म्यानहटन डिस्टेन्स पनि लिइरहेको हुन्छ, त्यो भनेको L1 नर्म हो है त। सो अब हाम्रो पार्टिसन बेस्ड क्लस्टरिङ भनेको चाहिँ त्यही हो। अब हामी हायरार्किकल क्लस्टरिङमा जान्छौँ है त। ओके, हाम्रो केमिन्स चाहिँ सक्यो। अब चाहिँ हामीले के गर्छौँ भन्दा हायरार्किकल क्लस्टरिङ हेर्छौँ है। सो पार्टिसन बेस्ड चाहिँ हामीले हेऱ्यौँ है, केमिन्स भनेको सबसे इम्पोर्टेन्ट हो त्यहाँमध्ये। अनि त्यसपछि हामीले अरू पनि हेऱ्यौँ होइन, के मिडिवेड र के मिडियन भन्ने चिज, त्यो दुइटा पनि हेऱ्यौँ। बट यहाँमध्ये सबभन्दा इम्पोर्टेन्ट भनेको हाम्रो केमिन्स नै हो है। अब हामीले के हेर्छौँ भन्दा अब हामीले हायरार्किकल क्लस्टरिङ हेर्छौँ है त। हायरार्किकल क्लस्टरिङमा चाहिँ के हुन्छ भन्दा दुईवटा हाम्रो टाइप्स छ, agglomerative and then divisive है। सो यो दुईवटा छ, यसलाई डियाना पनि भनिन्छ। सो यो दुईवटा क्लस्टरिङ एल्गोरिदम्सहरू छ हाम्रो है। सो यो भनेको एकदम अपोजिट छ कि फेरि है, एकदमै अपोजिट छ, एउटा बुझेपछि अर्को बुझिहालिन्छ ठ्याक्कै अपोजिट हो भनेर है। अब एग्लोमेरेटिभ क्लस्टरिङमा के हुन्छ भन्दा चाहिँ, एग्लोमेरेटिभ क्लस्टरिङमा चाहिँ के हुन्छ भन्दा हायरार्किकल फर्ममा चाहिँ क्लस्टरिङ हुन्छ है। हायरार्किकल फर्ममा चाहिँ हामीले के गर्छौँ, क्लस्टरिङ चाहिँ गरिरहेको हुन्छौँ, ठिक छ। के भयो यार, कस्तो साउन्ड गरिदिरहेको क्या ल्यापटपले। सो हायरार्किकल क्लस्टरिङ हेरौँ है त। सो यहाँनिर मैले केही इक्जाम्पलहरू लिन्छु, एउटा क्लस्टरको इक्जाम्पल लिइदिउँ न त। कस्तो भन्दा यस्तो खालको क्लस्टर लिँदै है मैले। सो हल्का नन लिनियर टाइपको लिइदिउँ न। सो यस्तो खालको क्लस्टर मैले लिएँ भने अलि मजा आएन। कस्तो लिइदिउँ भन्दा हायरार्किकलको लागि मैले खासमा एउटा उ नै गर्नुपर्ने हो, खासमा त यस्तो मात्र लिइदिउँ न त। सो मानौँ कि मलाई चाहिँ दुईवटा क्लस्टर बनाउनु पर्ने छ। सो हायरार्किकलमा पनि के छ भन्दा हामीले नम्बर अफ क्लस्टर्स भनेको पहिल्यै डिफाइन गर्नुपर्ने हुन्छ फर्स्ट कुरा है। अनि यसले चाहिँ हायरार्किकल फर्ममा चाहिँ क्लस्टर बनाउँदै जान्छ क्या है, हायरार्किकल फर्ममा चाहिँ क्लस्टर बनाउँदै जान्छ। अनि हामीले यसको एल्गोरिदम हेरौँ भने कस्तो छ भन्दा हामीले चाहिँ फर्स्टमा के गर्छौँ, इच पोइन्टलाई चाहिँ एउटा क्लस्टर मानिदिन्छौँ, इच पोइन्टलाई चाहिँ एउटा क्लस्टर मानिदिन्छौँ है। सो इच पोइन्टलाई चाहिँ एउटा क्लस्टर मानिदिन्छौँ है। अनि त्यसपछि के हुन्छ भन्दा हामीले चाहिँ यो नम्बर अफ क्लस्टर्स भनेको नम्बर अफ एन्ट्रिजहरू भयो होइन, नम्बर अफ डेटा पोइन्ट्सहरू भयो। अब यसलाई चाहिँ हामीले कतिमा लग्ने हो भन्दा number of clusters equal to वानमा लग्ने हो कि है। वानमा जाँदासम्म हामीले हाम्रो प्रोसेस जुन छ त्यो गरे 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 गर्नुपर्ने हुन्छ है। अब हायरार्किकल क्लस्टरिङमा हाम्रो के हुन्छ भन्दा हामीले के गर्छौँ भन्दा सबैभन्दा नजिकको, अब फर्स्टमा चाहिँ हामीले सब पोइन्ट्सलाई कुन क्लस्टर मानिहाल्यौँ, त्यसपछि हामीले के गर्छौँ सबको डिस्टेन्स चाहिँ निकाल्छौँ है। हामीले के युज गर्छौँ भन्दा यहाँनिर प्रोक्सिमिटी म्याट्रिक्स भन्ने चिज युज गर्छौँ। प्रोक्सिमिटी म्याट्रिक्समा के हुन्छ भन्दा जस्तो इच पोइन्ट्सहरू भयो P1 P2 P3 P4 P5 P6, so P5 P6, okay. So एउटा हटाइदिएँ मैले, P6सम्म पुग्यो होइन हाम्रो। अब यता पनि के हुन्छ P1 P2 P3 4 P5 P6। So each पोइन्टको हामीले एकअर्कासँग के गर्छौँ डिस्टेन्स निकाल्छौँ, युक्लिडियन डिस्टेन्स निकाल्छौँ है। अब यसको त जिरो भइहाल्ने हो। अब P1 र P2 को बिचमा जे आउँछ त्यो, P1 र P3 को बिचमा जे आउँछ त्यो है। यस्तै गर्दै हामीले यो सब चिज चाहिँ यो डायगोनल त जिरो भइहाल्ने भयो। बाँकी चाहिँ हामीले सब चिज चाहिँ के गर्छौँ युक्लिडियन डिस्टेन्स निकालेर चाहिँ भरिदिन्छौँ यहाँनिर है। सो यो चाहिँ के बन्यो हाम्रो प्रोक्सिमिटी म्याट्रिक्स बन्यो क्या है। सो यो चाहिँ हाम्रो के बन्यो प्रोक्सिमिटी म्याट्रिक्स चाहिँ हाम्रो बन्यो।
प्रोक्सिमिटी म्याट्रिक्स बनिसकेपछि हामीले के गर्छौँ भन्दा अब चाहिँ हामीले सबभन्दा क्लोजेस्ट दुईवटा सबभन्दा क्लोजेस्टहरू कुन छ भनेर हेर्छौँ क्या है। सो सबभन्दा क्लोजेस्टहरू कुन छ भनेर हेर्छौँ अनि त्यसलाई चाहिँ त्यो क्लस्टर एसाइन गरिदिन्छौँ है। मानौँ कि यहाँनिर हामीले हेर्ने हो भने यो दुइटा चाहिँ सबसे क्लोजेस्ट छ है, अनि यहाँनिर चाहिँ यो दुइटा चाहिँ सबसे क्लोजेस्ट छ, त्यही भएर यो दुइटालाई चाहिँ हामीले के गरिदिउँ भन्दा एकवटा क्लस्टर चाहिँ मानिदिउँ है। अनि खासमा चाहिँ मैले यहाँ अलि एउटा स्टेप छोडेँ। सबभन्दा पहिला हामीले के गर्छौँ भन्दा दुईवटा सबसे क्लोजेस्टलाई मात्र लेख्छौँ है। अब चाहिँ टूको लागि बन्यो है, यो दुईवटा सबसे क्लोजेस्ट यो दुईवटा भयो भनेपछि हाम्रो मानौँ कि यो 0.5 र 0.6 थियो भने यो चाहिँ हाम्रो के बन्यो, C1 बन्यो क्या, क्लस्टर 1 बन्यो, ठिक छ। यो चाहिँ के बन्यो, क्लस्टर 1 चाहिँ बन्यो। ओके, अब हामीले के गर्छौँ, अब यो क्लस्टर 1लाई हामीले एउटा सिङ्गल पोइन्ट जस्तो मानिदिन्छौँ। अब यो क्लस्टर 1लाई हामीले के गर्छौँ, एउटा सिङ्गल पोइन्ट जस्तो मानिदिन्छौँ। अनि त्यसपछि के गर्छौँ, हामीले फेरि प्रोक्सिमिटी म्याट्रिक्स निकालिदिन्छौँ। कस्तो भन्दा P1 P1 P2 P3 P4 and C1, P2 P3 P4 and C1। यसरी चाहिँ हामीले फेरि के गर्छौँ भन्दा प्रोक्सिमिटी म्याट्रिक्स निकाल्छौँ, ठिक छ। अब चाहिँ क्वेसन के रह्यो भन्दा अब फेरि हामीले जुन डिस्टेन्स निकाल्छौँ, अब त्यो मध्ये पनि सबभन्दा क्लोजेस्ट डिस्टेन्स जुन छ त्यो दुइटालाई चाहिँ हामीले के गरिदिने हो, क्लस्टरिङ हानिदिने हो है। त्यो दुइटालाई चाहिँ हामीले के गरिदिने हो, क्लस्टरिङ हानिदिने हो। अब यो आउन पायो दोस्रोचोटिमा, ठिक छ, यो आउन पायो। अनि फेरि अब के हुने भयो, यो आइसकेपछि P1 र P2 एउटै क्लस्टरमा आउने भयो भनेपछि यो चाहिँ C2 बनिदिने भयो। अब चाहिँ हाम्रो प्रोक्सिमिटी म्याट्रिक्स कस्तो बनिदिन्छ, C2 P3 P4 C1 C2, यहाँ लेखौँ न C2, अनि त्यसपछि P3 P4 C1 cluster 1। अब आफ्नो बिचमा त 0 भइहाल्ने भयो, बाँकी सब हामीले के गर्छौँ, युक्लिडियन डिस्टेन्स निकाल्छौँ, ठिक छ, युक्लिडियन डिस्टेन्स निकाल्छौँ। अनि त्यसपछि यो चाहिँ फिल गरिदिन्छौँ हामीले। यो फिल गरिसकेपछि के हुन्छ भन्दा अब फेरि सबसे नजिकको निकाल्छौँ हामीले। अब फेरि सबसे नजिकको निकाल्दा यो क्लस्टर र यो चाहिँ सबसे नजिक हुन्छ है, भनेपछि यो चाहिँ के हुने भयो, फेरि यो क्लस्टरमा आउने भयो। अब C2 र P3, C2 र P3 फेरि C3मा आउने भयो है, क्लस्टर 3मा आउने भयो। अब फेरि हामीले प्रोक्सिमिटी म्याट्रिक्स बनाउँछौँ। अब चाहिँ प्रोक्सिमिटी म्याट्रिक्स बनाउँदा कस्तो बन्ने भयो भन्दा C3 P4 C1, C3 P4 C1। अब यो चाहिँ 0 भइहाल्ने भयो। C3 र P4 को बिचमा डिस्टेन्स, C3 र C1 को बिचमा डिस्टेन्स, यो सब निकाल्छौँ हामीले। अनि फेरि हामीले निकाल्यौँ भने अब P4सँग चाहिँ सबसे नजिक आउने भयो है। अब यो दुइटा चाहिँ के हुने भयो, क्लस्टर बन्ने भयो। यो चाहिँ C4, यो चाहिँ C4, ठिक छ, C4। अब यहाँनिर चाहिँ के बन्ने भयो, अब चाहिँ के हुने भयो, C4 C4 C1 C1, यो 0 0। अब C4 र C1 को बिचमा, C4 र C1 को बिचमा, ठिक छ। अब चाहिँ दुईवटा मात्र छ। अब चाहिँ हामीले के गरिदिन्छौँ, क्लस्टर 5 बनाइदिन्छौँ, सक्यो कुरो है। अब चाहिँ हामीले के गरिदिन्छौँ, अब चाहिँ हामीले सबैलाई एउटा क्लस्टर बनाइदिन्छौँ। सो यसरी चाहिँ हायरार्किकल फर्ममा चाहिँ हामीले सबसे सानो डिस्टेन्स जुन छ त्यही अनुसार चाहिँ हामीले के गरिरहेको हुन्छौँ, त्यही अनुसार चाहिँ हामीले क्लस्टर एकुन्टा एकुन्टा है, एकुन्टा क्लस्टरमा चाहिँ गाप्दै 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 गइरहेको हुन्छौँ। हायरार्किकल फर्म त्यसरी चाहिँ बन्छ। अब यो बन्दाखेरि होइन, यो जुन बनिरहेको छ त्यसलाई चाहिँ डेन्ड्रोग्राम भन्ने चिजले चाहिँ हामीले रिप्रेजेन्ट गर्न सकिन्छ क्या है। अब हामीले हेर्ने भने फर्स्टमा के भयो, P5 र P6 को बिचमा चाहिँ क्लस्टर बन्यो, ठिक छ, जुन C1 बनेको थियो है, जुन चाहिँ C1 थियो। त्यसपछि के भयो, P1 र P2 को बिचमा बन्यो, P1 र P2 को बिचमा चाहिँ त्यसपछि बन्यो C2, त्यसपछि P3सँग बन्यो, C2 र P3सँग बन्यो होइन, C2 र P3सँग बन्यो। यहाँनिर यो चाहिँ के थियो, क्लस्टर 3 थियो है। अनि त्यसपछि C3 र P4सँग बन्यो, यो चाहिँ के थियो, क्लस्टर 4 थियो है। अब त्यस्तै गरेर त्यसपछि हाम्रो के बन्यो, C4 र C1सँग बन्यो एउटा लास्ट क्लस्टर है। यो चाहिँ क्लस्टर 5 थियो, that was final cluster. So यसरी चाहिँ यसलाई चाहिँ हामीले डेन्ड्रोग्राम भन्छौँ होइन, यो डेन्ड्रोग्राम भन्छौँ। सो यसको यो डिस्टेन्स हुन्छ, यसले चाहिँ सेपरेबिलिटी, यिनीहरूको सेपरेसन चाहिँ कति टाढा टाढा छ भन्ने कुरा चाहिँ जनाउँछ कि है। यसले चाहिँ सेपरेबिलिटी जनाउँछ। यहाँनिर चाहिँ मैले उत्पटाङ पारे गराइदिएँ, बट यसले चाहिँ सेपरेबिलिटी जनाउँछ। सो हामीले चाहिँ यस्तो मिनिङफुल तरिकाले बनाउन खोज्ने भने सबभन्दा लामो चाहिँ यो हुन्छ क्या। सो मिनिङफुल तरिकाले बनाउन खोज्ने भने यस्तो खालको बनाउनु पर्ने हुन्छ है। सो यस्तो खालको हामीले बनाउन चाहिँ सकिन्छ है। यसलाई चाहिँ हामीले के भन्छौँ, डेन्डोग्राम भन्छौँ। सो यो डेन्डोग्राम युज गरेर नै हामीले के गर्ने हो, हायरार्किकल क्लस्टरिङ गर्ने हो। सो प्र्याक्टिकल केसमा चाहिँ हामीले कसरी गर्छौँ अहिले भन्छु मैले। बट यहाँनिर चाहिँ हामीले यो जुन प्रोक्सिमिटी क्यालकुलेसन गऱ्यौँ, प्रोक्सिमिटी म्याट्रिक्सको है डिस्टेन्स क्यालकुलेसन, त्यसमा चाहिँ मैले एउटा चिज चाहिँ भनेकै छैन अझै। त्यो चिज के हो भन्दा चाहिँ जस्तो यहाँ चाहिँ C1 cluster बनेको थियो, P1 र P2 को बिचमा चाहिँ C1 cluster बनेको थियो, अनि यहाँ P3 P4 थियो होइन, अनि P5 P6 चाहिँ यता थियो, ठिक छ। अब यो C1 cluster जुन बन्यो है, P1 P2 लाई हटाइदिएँ मैले, P1 P2 लाई हटाएर मैले यहाँ के लेखिदिन्छु भन्दा चाहिँ C1 लेखिदिन्छु क्या है, C1 लेखिदिन्छु। यो C1 cluster जुन बन्यो है, अब यसमा चाहिँ P1 पनि छ, P2 पनि छ है, दुइटै पोइन्ट छ यसभित्र। अब यो C1 देखि P3 को डिस्टेन्स चाहिँ कसरी निस्किन्छ त, अनि यो क्लस्टर र क्लस्टरको बिचमा कसरी निस्किन्छ? यहाँ चाहिँ हाम्रो अर्को क्लस्टर थियो, यो C2 थियो क्या, सरी C2, यो चाहिँ C1 थियो होइन। सो अब यो C2 र C1 को बिचमा डिस्टेन्स चाहिँ हामीले कसरी निकाल्ने त भन्ने कुरा है, यसको लागि चाहिँ हाम्रो डिफ्रेन्ट मेथड्सहरू छ है, डिफ्रेन्ट मेथड्सहरू छ हाम्रो, जसलाई चाहिँ हामीले के भनिन्छ भन्दा एक्चुअल टर्म के थियो भन्दा हाम्रो लिङ्केज भनिन्छ क्या है। सो लिङ्केज चाहिँ कसरी भइरह भन्ने कुरा हो क्या। सो डिस्टेन्स क्यालकुलेसन कसरी हुन्छ, which type of linkage is being used है, त्यो चाहिँ कसले डिटरमाइन गर्छ, कुन टाइपको लिङ्केज हामीले युज गरिरहेको छौँ भन्ने कुरा हो। अब यसमा के छ भन्दा एउटा सिङ्गल लिङ्केज भन्ने छ है, सिङ्गल लिङ्क छ, त्यसपछि कम्प्लिट लिङ्क छ, कम्प्लिट लिङ्क, अनि त्यसपछि छ हाम्रो म्याक्स, मिन म्याक्स त यही भयो, एभरेज त्यसपछि। सो यो चाहिँ मिन हो, यो चाहिँ म्याक्स हो है। सो के हो भन्ने कुरा म भनिहाल्छु भर्खर। त्यसपछि एभरेज भन्ने छ, त्यसपछि वार्ड भन्ने छ। Ward is the default in scikit learn है, साइकिट लर्नमा यो वार्ड भन्ने चाहिँ डिफल्ट छ है एसके लर्नमा। सो यो भनेको के हो भन्ने कुरा म यहाँनिर एउटा टक्क लाएर दुईवटा क्लस्टर बनाएर भन्छु है त। यो एउटा क्लस्टर भयो मानिदिउँ, 1 2 3 4, यो अर्को क्लस्टर भयो मानिदिउँ है। सो यस्तो छ भने यो सिङ्गल लिङ्केज भनेको के हो भन्दा मिनिमम डिस्टेन्स के है, दुईवटा क्लस्टरको बिचमा के भन्दा तिनीहरूको पोइन्ट्सको बिचमा, कुनै पनि पोइन्ट्सको बिचमा सबसे मिनिमम डिस्टेन्स चाहिँ कुन छ त्यो निकाल्ने हो क्या। त्यो मिनिमम डिस्टेन्स कुन हुन्छ, यो दुइटा हुन्छ, किन भन्दा यो दुइटा सबसे नजिक छ। यो चाहिँ के भयो, यस्तो खालको तरिकाले हामीले क्लस्टर्सको बिचमा अथवा क्लस्टर एन्ड पोइन्टको बिचमा हामीले डिस्टेन्स निकालिरहेको छौँ भने that is simple single linkage, that is single linkage अथवा मिनिमम लिङ्केज पनि भनिन्छ यसलाई। अनि अर्को के छ, कम्प्लिट लिङ्केज भनिन्छ। सो कम्प्लिट लिङ्केजमा चाहिँ के गर्ने भन्दा चाहिँ सबसे ठुलो डिस्टेन्स जुन छ त्यो निकाल्ने। सो I guess सबसे ठुलो यो नै हुन्छ होला है। अब सबसे ठुलो डिस्टेन्स जुन छ दुईवटा क्लस्टरको बिचमा अथवा क्लस्टर एन्ड पोइन्टको बिचमा, सो त्यो भनेको के निकाल्नु के हुन्छ भन्दा कम्प्लिट लिङ्केज हुन्छ क्या। त्यसपछि एभरेज भन्ने चिज छ। एभरेज भन्ने चिज के हो भन्दा अब यो यसको योसँग, यसको योसँग, यसको योसँग, यसको योसँग सब डिस्टेन्स निकाल्ने, यसको पनि योसँग, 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 योसँग सबको निकाल्ने, यो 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 सबको निकाल्ने, यो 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 सबको निकाल्ने, अनि त्यसलाई के गरिदिने, एभरेज गरिदिने क्या है, एभरेज गरिदिने सबको इचको इच वानसँग डिस्टेन्स निकालेर पेयर बनाएर है, पेयर बनाएर सबकोसँग डिस्टेन्स निकालेर त्यसको एभरेज गरिदिउँ भने चाहिँ त्यसरी चाहिँ हामीले डिस्टेन्स क्यालकुलेट गरिरहेको छौँ भने that is average distance होइन। अब यो वार्ड डिस्टेन्स भन्ने चाहिँ डेन्जर छ फेरि है, वार्ड डिस्टेन्स भन्ने चाहिँ डेन्जर छ फेरि। सो यसमा के हुन्छ भन्दा हामीले चाहिँ यो डिस्टेन्स जुन छ त्यसको मिन, यो डिस्टेन्स जुन छ त्यसको मिन, सो यो पोइन्ट्सहरूको बिचको हामीले सेन्ट्रोइड चाहिँ निकाल्छौँ चाहिँ फर्स्टमा है, सेन्ट्रोइड चाहिँ निकाल्छौँ। सो अनि त्यसपछि इन्टर क्लस्टरको बिचमा पनि हामीले सेन्ट्रोइड निकाल्छौँ। ओके, अनि मानौँ कि यो एक्स थियो, यो वाइ थियो, अनि म हल्का कन्फ्युज भएँ यसको, एक सेकेन्ड है म कन्फर्म गर्छु। सो वार्ड लिङ्केजको बारेमा कुरा गरौँ है, यो मैले फेरि एउटा बुझाउँछु। अलि यहाँनिर पिक्चरै राम्रो बनेन कि, यो के हो, यो कहाँदेखि आयो है बक। ओके, यहाँनिर चाहिँ म के गर्छु भन्दा दुईवटा पोइन्ट्स लिन्छु, इच क्लस्टरमा दुईवटा लिइरहेको छु ताकि सिम्पल होस् कहानी है। अब के गर्ने भन्दा हामीले यो चाहिँ क्लस्टर 1 हो, यो क्लस्टर 2 हो, ठिक छ। अब क्लस्टर 1 र क्लस्टर 2 को हरेक पोइन्ट्सहरूको चाहिँ हामीले के निकाल्ने फर्स्टमा भन्दा एउटा सेन्ट्रोइड निकाल्ने के है। त्यो कसरी हुन्छ? Summation x upon n comma summation y upon n, होइन? यो सबैको एक्सको समेसन गरेर डिभाइड बाई एन एभरेज निकाल्ने, अनि कमा अर्को वाइको चाहिँ सबको समेसन गरेर एभरेज निकाल्यो भने त्यो जुन पोइन्ट आउँछ coordinate, that is centroid है, सेन्ट्रोइड अफ बोथ क्लस्टर्स है। दुइटै क्लस्टरको एकदम बिचको सेन्ट्रोइड जुन छ त्यो चाहिँ निकाल्नु पऱ्यो फर्स्टमा है। अनि अब त्यो सेन्ट्रोइडदेखिको डिस्टेन्स फ्रम इच पोइन्ट्स निकालेर चाहिँ हामीले के गरिदिन्छौँ, त्यो डिस्टेन्सलाई चाहिँ स्क्वायर हानिदिन्छौँ है। सो यो D1 D2 D3 D4 छ अरे मानौँ है। अनि D1 square plus D2 square plus D3 square plus D4 square। के गर्यौँ हामीले भन्दा यो यहाँसम्म हामीले के गरिरहेको छौँ, सब दुईवटै हामीलाई दुईवटा क्लस्टरको बिचको डिस्टेन्स निकाल्नु छ होइन, वार्ड डिस्टेन्स भन्छ यसलाई। सो वार्ड डिस्टेन्स निकाल्नको लागि फर्स्टमा हामीले के गर्यौँ भन्दा दुईवटै क्लस्टर्सको जति पनि पोइन्ट्स छ त्यो सबै पोइन्ट्सको सेन्ट्रोइड चाहिँ कुन छ त त्यो निकाल्यौँ है। अब त्यो सेन्ट्रोइडदेखिको distance with each points of both clusters होइन, दुइटै क्लस्टर्सको त्यो सेन्ट्रोइडदेखिको डिस्टेन्स जति छ त्यो सब डिस्टेन्स निकालेर के गर्यौँ भन्दा इच डिस्टेन्सलाई चाहिँ स्क्वायर गरेर चाहिँ हामीले एड गरिदियौँ है, ठिक छ। सेन्ट्रोइडदेखिको डिस्टेन्स है, सो अल पोइन्ट्ससँग जति छ त्यो सब डिस्टेन्सहरूलाई चाहिँ हामीले के गर्यौँ भन्दा स्क्वायर गरेर चाहिँ एड गरिदियौँ, ठिक छ। अब हामीले के गर्छौँ भन्दा इच क्लस्टरभित्रको सेन्ट्रोइड निकाल्छौँ है। अब इच क्लस्टरभित्रको सेन्ट्रोइड निकाल्छौँ। अब यो क्लस्टरको सेन्ट्रोइड कहाँ पर्छ, लगभग यहाँ पर्छ है। अब यो क्लस्टरको कहाँ पर्छ, यहाँ पर्छ है। अनि यो सेन्ट्रोइडदेखिको डिस्टेन्स यो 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 एन्ड then यो। सो इच क्लस्टरको सेन्ट्रोइड जुन छ त्यो सेन्ट्रोइडदेखि आफ्नै क्लस्टरको पोइन्ट्सहरूसँग जुन छ डिस्टेन्स, त्यो डिस्टेन्सलाई फेरि स्क्वायर गरेर त्यसलाई चाहिँ हामीले के गरिदिन्छौँ, सब्ट्र्याक्ट गरिदिन्छौँ। माइनस, सरी यो माइनस D3को स्क्वायर माइनस D4को स्क्वायर, ठिक छ। के गर्यौँ हामीले दुईवटै क्लस्टर्सको जति पनि पोइन्ट्स छ सब पोइन्ट्सको सेन्ट्रोइड निकालेर त्यो सेन्ट्रोइडदेखि इच पोइन्ट्सहरूको दुईटै क्लस्टर्सको पोइन्ट्सहरूको डिस्टेन्स सबै निकालेर त्यो सबको स्क्वायर गरेर चाहिँ एड गऱ्यौँ फर्स्टमा। अनि त्यसबाट चाहिँ हामीले सब्ट्र्याक्ट गऱ्यौँ के भन्दा इन्टर क्लस्टर भेरिएन्सलाई चाहिँ सब्ट्र्याक्ट गरेको क्या, सरी इन्ट्रा क्लस्टर भेरिएन्सलाई, ठिक छ। सो इच क्लस्टरभित्र फेरि हामीले इच सेन्ट्रोइड निकाल्यौँ अनि क्लस्टर आफ्नै क्लस्टरभित्रको जुन सेन्ट्रोइड छ त्यो सेन्ट्रोइडदेखि इच पोइन्टसँगको डिस्टेन्स जति छ त्यो सब डिस्टेन्सहरू निकाल्यौँ। त्यो सब डिस्टेन्सहरूलाई चाहिँ स्क्वायर गरेर चाहिँ हामीले के गरिदियौँ, त्यो सब डिस्टेन्सहरूलाई स्क्वायर गरेर चाहिँ यहाँनिर माइनस गरिदियौँ है। सो दुइटै क्लस्टरको लागि त्यो गरिदियौँ। सो यसले के दिन्छ हामीलाई भन्दा वार्ड डिस्टेन्स दिन्छ। सो वार्ड डिस्टेन्स यसरी निस्किन्छ। अनि यो भनेको हाम्रो साइकिट लर्नको के हो भन्दा डिफल्ट के हो भन्दा हाम्रो प्यारामिटर यही हो है डिस्टेन्स मेट्रिकको लागि। सो यही हो हाम्रो एग्लोमेरेटिभ क्लस्टरिङ भनेको चाहिँ यही हो है। एग्लोमेरेटिभ क्लस्टरिङ भनेको चाहिँ यही हो। अनि मलाई एउटा कुरा याद आयो अघि, त्यो के भन्दा के-मिन्सको मैले अलिकति कुराहरू भन्न छुटाएँ, त्यो चाहिँ हेरौँला। फर्स्टमा एग्लोमेरेटिभ भ्याइदिउँ, त्यसपछि त्यो हेरौँला है त। सो एग्लोमेरेटिभमा अब के बच्यो भन्दा अब हामीले प्र्याक्टिकल्ली चाहिँ हामीले एग्लोमेरेटिभ चाहिँ कसरी लगाउँछौँ भन्ने कुरा हेरौँ है त। प्र्याक्टिकल्ली हामीले कसरी लगाउँछौँ भन्ने कुरा हेरौँ है। सो फर्स्टमा हामीले के गर्छौँ भन्दा सो स्ट्याट्स मोडलबाट चाहिँ एउटा लाइब्रेरी छ। सो त्यो लाइब्रेरी के थियो भन्दा मैले बिर्सेँ, एक सेकेन्ड। सो खासमा स्ट्याट मोडल्स चाहिँ रहेनछ, खासमा रहेछ स्काइपाई है, साइपाई रहेछ। सो साइपाईको cluster.cluster.hierarchy मा चाहिँ के रहेछ भन्दा एउटा डेन्डोग्राम र लिङ्केज भन्ने दुईवटा हाम्रो मेथड्सहरू रहेछ है। सो फर्स्टमा चाहिँ हामीले इम्पोर्ट गऱ्यौँ के भन्दा scipy.cluster.hierarchy as SHC भनेर चाहिँ हामीले इम्पोर्ट गऱ्यौँ है। अनि यहाँनिर चाहिँ हल्का म्याटप्लटलिबको चाहिँ हामीले फिक्स साइज र टाइटल दिइदियौँ। त्यसपछि हामीले डेन्डोग्राम चाहिँ हामीले कसरी पायौँ भन्दा चाहिँ फर्स्टमा hsc.linkageमा चाहिँ हामीले डेटा सेन्ड गरिदिउँ आफ्नो है। सो यो चाहिँ हाम्रो के भयो, न्युमेरिकल डेटा जुन छ त्यो चाहिँ हामीले सेन्ड गर्नुपर्ने हुन्छ है। अनि त्यसपछि डेटा अनि मेथड चाहिँ वार्ड भनेर चाहिँ यहाँनिर भनिदिउँ। अब यसले हामीलाई के दियो भन्दा यसले हामीलाई चाहिँ त्यो क्लस्टर कसरी बन्छ त्यो सब दियो क्या है। अनि hsc.dendrogram भनेर हामीले उ गरिदिइसकेपछि, यो मेथड कल गरिदिइसकेपछि हाम्रो चाहिँ डेन्डोग्राम चाहिँ यसरी चाहिँ आउँछ है। यो डेन्डोग्रामभित्र चाहिँ यो हुन्छ है। सो अब यो डेन्डोग्राम हामीले यसरी फर्स्टमा के गर्छौँ भन्दा हामीले प्र्याक्टिकल्ली काम गर्दाखेरि फर्स्टमा हामीले के गर्छौँ, यदि हामीलाई के के छ भन्दा यदि हामीलाई कतिवटा क्लस्टर बन्छ भन्ने कुरा पहिलेदेखि थाहा छ, हामीलाई यति नै क्लस्टर चाहिएको छ भन्ने खालको सिचुएसन छ भने केमिन्स लगाउँदा भइहाल्यो है, त्यति आउटलायर छैन भने है। अनि आउटलायर छ भने चाहिँ हामीले अरू एल्गोरिदम्स लाउनु पर्ने हुन्छ, बट स्टिल हामीले केमिन्स प्लस प्लस भन्ने हुन्छ एउटा, त्यो चेक गर्न सकिन्छ। अनि के मिडियन पनि चेक गर्न सकिन्छ। इफ हामीलाई नम्बर अफ क्लस्टर्स पहिल्यै थाहा छ भने त्यतिखेर हामी हायरार्किकल तिर आउनुपर्ने त्यति जरुरी चाहिँ हुँदैन। इफ हामीलाई लिनियरली सेपरेबल डेटा, मतलब लिनियरली सेपरेबल डेटा छ हामीसँग अनि त्यसपछि आउटलायर्स छैन भन्ने खालको त्यस्तो खालको सिचुएसनमा चाहिँ हामीलाई केमिन्सबाट काम चल्छ मजाले है। तर हामीलाई थाहै छैन कतिवटा क्लस्टर बनाउने भन्ने कुरा हामीलाई थाहा नै छैन, कतिवटा क्लस्टर बनाउँदा चाहिँ सबभन्दा राम्ररी सेपरेट हुन्छ भन्ने कुराको हामीलाई आन्सर चाहिरहेको छ। त्यस्तो खालको सिचुएसनमा चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ त्यस्तो खालको सिचुएसनमा चाहिँ हामीले फर्स्टमा डेन्डोग्राम प्लट गर्छौँ है, डेन्डोग्राम प्लट गर्छौँ। यो डेन्डोग्रामबाट चाहिँ हामीले कतिवटा क्लस्टर पाइन्छ भन्ने कुरा, सबभन्दा राम्रो क्लस्टर कहाँदेखि हुन्छ भन्ने कुरा निकाल्न सकिन्छ क्या है। अनि त्यो निकालिसकेपछि यतिवटा क्लस्टर बनाउँदा सबभन्दा बेस्ट हुन्छ भन्ने कुरा निकाल्छौँ हामीले। त्यसपछि बल्ल हामीले क्लस्टरिङ एल्गोरिदम हामीले एग्लोमेरेटिभ युज गर्छौँ है। अब त्यसको लागि के गर्ने भन्दा चाहिँ फर्स्ट अफ अल हामीले सबभन्दा लङ्गेस्ट होरिजेन्टल लाइन खोज्ने हो जसमा कट नहोस् क्या है। अब यहाँ हेर्ने हो भने यहाँदेखि मैले डट डट लगाइदिन्छु, यो सब होरिजेन्टल्ली जति पनि यो होरिजेन्टल उछहरू छ होइन, त्यो लाइनहरू त्यो सबमा मैले यहाँनिर कट लगाइदिएँ है। सो यसरी कट लगाइदिएँ, यहाँनिर पनि छ। सो यहाँनिर हेर्ने हो भने यो लङ्गेस्ट भर्टिकल लाइन यत्तिको छ है, लङ्गेस्ट भर्टिकल लाइन यो कतिको छ, धेरै लामो छैन यो है। चेक गर्ने हो भने यत्रो यत्रो चाहिँ रहेछ है यो। त्यसपछि मैले यो चेक गरेँ भने मेरो कति छ, यत्रो रहेछ है। सो अब यो केसमा हाम्रो के भयो भन्दा जहाँ चाहिँ नकाटियोस् क्या है, यहाँनिर चाहिँ काट्यो नि त, यो काटिसकेपछि यो सर्टेन भर्टिकल आयो। सो कन्टिन्युस भर्टिकल लाइन चाहिँ हामीले हेर्ने हो जहाँनिर चाहिँ कुनै पनि क्रसेस नआओस् क्या है, कुनैले पनि त्यहाँनिर इन्टरसेक्ट नगरोस्। अब त्यसरी हेर्ने हो भने हामीलाई धेरै क्लस्टर यो लगभग लगभग बराबर नै देखिरहेको छ यहाँनिर है। बट स्टिल यदि हामीलाई टन्नै धेरै क्लस्टर चाहिएको छ भने यहाँबाट काट्न पाइयो हामीले है। यहाँबाट काट्यो भने यहाँ इन्टरसेक्सन जतिवटा हुन्छ नि त्यतिवटा क्लस्टर चाहिँ भन्छ क्या है। सो 1 2 3 4 5वटा क्लस्टर यहाँबाट बनाउन सक्थ्यो हामीले। अथवा अब योभन्दा लामो मलाई यो नै छ जस्तो लागिरहेको, किन भन्दा यहाँनिर मैले अलि तल लिएँ नि त है। सो यो नै लामो छ क्या कि सायद यो नै लामो छ भन्ने खालको यो चाहिँ अलि राम्रोसँग हेर। सो हामीले यहाँनिर स्केल हेरौँ न त, स्केल हेर्नु भने यो चाहिँ 250 भनेपछि यो 265तिर होला, 265देखि लगभग 390को आसपास, भन्नुको अर्थ 130 जति, लगभग 130 जति छ यो लगभग होइन। त्यसपछि यो हेर्ने भने हामीले यो 110 जतिबाट 110 जतिबाट 250 जति छ, भन्नुको अर्थ 130, यो पनि लगभग बराबर। सो यो चाहिँ लगभग बराबर भयो यो केसमा है। बट के भन्छ हाम्रो अरू केसेसहरूमा चाहिँ एकदम डिफ्रेन्सिएट हुन्छ क्या है, एकदम डिफ्रेन्सिएट हुन्छ। त्यस्तो केसमा चाहिँ हामीले यहाँबाट काट्यौँ भने यो चाहिँ तिनवटा क्लस्टरमा डिभाइड हुन्छ, भन्नुको अर्थ के इक्वल टु 3 हुनुपर्छ भन्ने हामीलाई आइडिया आइहाल्छ क्या है। सो रियल केसहरूमा चाहिँ जस्तो कस्टमर्सहरूलाई हामीलाई सेपरेट गर्नुपर्ने हुनसक्छ होइन, डिफ्रेन्ट टाइप्सहरूमा कस्तो खालको कस्टमर छ, कस्तो बेलामा अर्डर गर्छ भन्नेको आधारमा होइन, डिफ्रेन्ट फिचर्सको आधारमा हामीले क्लस्टरिङ गर्न खोजिरहेको छौँ भने हामीले म्याक्सिमम् के इक्वल टु 20सम्म त गरिन्छ नि है। धेरै ठुलो त्यत्रो धेरै पुरै क्लस्टर चाहिँ हजारवटै क्लस्टर बनाउने भन्ने खालको कम केसेस हुन्छ है। त्यही भएर हामीले डेन्डोग्रामको थ्रु हामीले नेकेड आइजले जो यसलाई चाहिँ हामीले एनालाइज गरेर फाइनलाइज गर्न सकिन्छ क्या, के इक्वल टु कति राख्ने भनेर। अब यो चिज फाइनलाइज यसरी गर्ने डेन्डोग्राम प्लट गरेर, ठिक छ। त्यसपछि चाहिँ त्यो रेकर्डिङ भइरहेको छ। त्यसपछि चाहिँ हामीले अब चाहिँ साइकिट लर्नको क्लस्टरबाट चाहिँ एग्लोमेरेटिभ क्लस्टरिङ हामीले इम्पोर्ट गरेर चाहिँ क्लस्टर बनाउनु पर्ने हुन्छ। सो क्लस्टर मोडल बनाएँ मैले एग्लोमेरेटिभ क्लस्टरिङमा, अनि एन क्लस्टर्स इक्वल टु 5 दिइरहेको छ। ओके, भन्नुको अर्थ यही नै लामो रहेछ है, यहाँनिर चाहिँ यही नै लामो लिइरहेको रहेछ। भनेपछि 1 2 3 4 5वटा क्लस्टरमा डिभाइड गर्दा बेस्ट छ भनेर भन्यो यसले। अब त्यो तरिकाले हेर्दाखेरि हामीले एन क्लस्टर 5 दिउँ, एफिनिटी युक्लिडियन दिउँ, यो भनेको डिस्टेन्स क्यालकुलेसन त्यसपछि लिङ्क भनेको चाहिँ यो चाहिँ लिङ्केज भनेको चाहिँ क्लस्टरको बिचमा डिस्टेन्स क्यालकुलेसन भनेको वार्ड दियो है। अनि लेभल्स हामीले निकाल्यौँ फिट प्रेडिक्ट हानेर है। फिट प्रेडिक्ट हानेपछि के हुन्छ, हामीलाई चाहिँ लेभल्स दिइहाल्छ क्या त्यसले है। फिट ट्रेनिङ पनि हुन्छ अनि लेभल्स पनि दिइहाल्छ त्यो डेटाको। अनि लेभल्सभित्र चाहिँ हामीले यस्तो खालको पाउँछौँ 0 1 2 3 4, किन भन्दा 5वटा थियो हाम्रो क्लस्टर्स, त्यही भएर 0देखि 4सम्म चाहिँ हाम्रो के भयो, लेभल भयो। सो जुनलाई जे लेभल परेको छ इन्डेक्स, यो चाहिँ रोज अनुसार हुन्छ है। यो भनेको फर्स्ट रोको लागि हो, रो 0 है। So row index equal to 0को लागि फोर्थ क्लस्टर परेको लागि है। सो यो चाहिँ जतिवटा डेटा छ त्यतिवटा चाहिँ हाम्रो के हुन्छ, रोको सेप हुन्छ। हाम्रो फुल डेटा सेटको जुन हामीले डट सेपबाट 0 निकाल्यौँ भने that is row number है, कतिवटा रो छन् भन्ने कुरा। सो रो, यो रो अनुसार चाहिँ त्यो खालको क्लस्टर चाहिँ हाम्रो एसाइन भयो है। यसमा इन्डेक्सको value equal to row value है। अनि त्यसपछि हामीले के गर्यौँ, स्क्याटर प्लट हान्यौँ। स्क्याटर प्लट हान्दा चाहिँ हाम्रो यस्तो खालको मजाले सेपरेट भयो क्या है। यस्तो खालको के भयो, मजाले सेपरेट भयो है। यस्तो ऱ्यान्डम सेपरेसन छ भने त्यस्तो केसमा चाहिँ हल्का केमिन्सभन्दा हल्का बेटर चाहिँ हाम्रो हायरार्किकलले चाहिँ दिन्छ है। सो त्यसपछि डिभाइसिभ क्लस्टरिङ हेर्ने भने चाहिँ ठ्याक्कै उल्टा छ, ठ्याक्कै उल्टा छ। त्यसले के गर्छ भन्दा सबभन्दा पहिला सब पोइन्ट्सहरूलाई चाहिँ के गर्छ, एउटै क्लस्टरमा लिइदिन्छ है। सब पोइन्ट्सहरूलाई के गर्छ, एउटै क्लस्टरमा लिइदिन्छ। अनि त्यसपछि त्यसलाई ब्रेक गर्दै जान्छ क्या है। सो डेटा पोइन्ट्सहरू यदि कम छ भने, हामीले चाहिँ डिभाइसिभ क्लस्टरिङ युज गर्न सकिन्छ है। बट एकदमै धेरै छ भने त्यतिखेर चाहिँ यो चाहिँ अप्टिमाइज हुन्न है, नत्र चाहिँ एकदम एफिसियन्ट हुन्छ। कम डेटा पोइन्ट छ भने एग्लोमेरेटिभ लाउनुभन्दा डिभाइसिभ लाउनु चाहिँ एकदमै अलि एफिसियन्ट मानिन्छ, ठिक छ। अनि त्यसपछि हाम्रो हायरार्किकल पनि सक्यो है। अब चाहिँ हाम्रो के छ, डेन्सिटी। सो अब के छ भन्दा डेन्सिटी बेस्ड क्लस्टरिङ छ। सो लास्टमा चाहिँ मैले एउटा भिजुअलाइजेसन पनि देखाउनेवाला छु, जसबाट चाहिँ एकदमै बवाल बुझिन्छ कि होइन, कसरी इम्प्याक्ट, कसरी ट्रेनिङ हुन्छ, कसरी इम्प्याक्ट पर्छ भन्ने कुरा सब देखाउँछु है त अहिले। अब चाहिँ हाम्रो के छ भन्दा density based clustering. Density based क्लस्टरिङमा के हुन्छ भन्दा डेन्सिटीको बेसिसमा चाहिँ क्लस्टरिङ हुन्छ क्या है। अब मानौँ कि कस्तो छ भन्दा हाम्रो डेटा सेट चाहिँ यस्तो छ अरे, स्माइली फेस टाइपको डेटा छ अरे हाम्रो प्याटर्न। सो यो चाहिँ अलि स्माइली फेस चाहिँ भएन है केटाहरू, यो सब चाहिँ डेटा हो अरे। अब यसमा क्लस्टर बनाउँदा यो सबको एउटा क्लस्टर बन्नु पर्यो, यो एउटा क्लस्टर, यो एउटा क्लस्टर र यो एउटा क्लस्टर बन्नु पर्यो नि त होइन। आँखा होइन, मुख, त्यसपछि यो फेसको लाइन। सो यस्तो डेन्सिटी बेस्ड एल्गोरिदम, मतलब डेन्सिटी बेस्ड के छ भन्दा स्ट्रक्चरहरू जुन हुन्छ है, स्ट्रक्चर्सहरू प्याटर्न्सहरू चाहिँ हल्का ऱ्यान्डम छ होइन, ऱ्यान्डम प्याटर्न्सहरू छ। अनि डेन्सिटीको बेसिसमा चाहिँ त्यसलाई क्लस्टरिङ गर्नुपर्ने छ है, नजिक नजिक भएको चिजहरूलाई चाहिँ। अनि नन लिनियर प्याटर्न्सहरू छ, नन लिनियर होइन, सर्कुलर कर्भ भएको खालको है। जस्तो यस्तो खालको डेटा भयो भने मानौँ कि यस्तो खालको डेटा छ हामीसँग, यस्तो खालको डेटामा के भयो, यस्तो खालको डेटामा हामीले के मिन्स अथवा हायरार्किकल लगाइदिने भने कस्तो खालको क्लस्टर बन्छ भन्दा एउटा यस्तो, एउटा यस्तो, यस्तो खालको चाहिँ क्लस्टर बन्छ क्या है। बट बन्नुपर्ने कस्तो थियो, बन्नुपर्ने चाहिँ एउटा यस्तो खालको बन्नुपर्ने थियो है, एउटा चाहिँ हाम्रो यस्तो खालको बन्नुपर्ने थियो। सो नन लिनियर सेपरेसन छ है, यस्तो कर्भिकल सेपरेसनहरू छ, कर्भिकल प्याटर्नहरू छ, नन लिनियर सेपरेसन छ। अनि त्यसपछि के भन्छ, आर्बिट्री सेप्सहरू भन्छन् है। त्यस्तो खालको छ भने त्यतिखेर के हुन्छ, डेन्सिटी बेस्ड क्लस्टरिङ चाहिँ एकदमै बवाल हुन्छ। अनि यसको अझै एउटा बवाल चिज के छ भन्दा यसमा चाहिँ हामीलाई होइन, यसमा चाहिँ हामीलाई के को भ्यालु थाहा हुन पर्दैन क्या है। यसले चाहिँ आफै के गर्छ, एस्टिमेट गरिदिन्छ कि के को भ्यालु कति राख्ने भनेर है। अब हामीले चाहिँ यसमा दुईवटा प्यारामिटर्स हुन्छ, त्यो प्यारामिटर्सलाई चाहिँ कन्ट्रोल गरेर चाहिँ कतिवटा क्लस्टर बन्ने भन्ने खालको चिजलाई चाहिँ हामीले त्यहाँबाट कन्ट्रोल गर्न सकिन्छ है। त्यो प्यारामिटर के भन्दा एउटा मिन पोइन्ट्स, एउटा चाहिँ एप्साइलन, ठिक छ।
यो दुईवटा प्यारामिटर चाहिँ हुन्छ हामीसँग। यसैको बेसिसमा चाहिँ यसले के गर्छ भन्दा क्लस्टरिङ गरिरहेको हुन्छ। अब मिन पोइन्ट्स भनेको के हो भन्दा चाहिँ मिन पोइन्ट्स भनेको मिनिमम पोइन्ट्स है, मिनिमम पोइन्ट्स, एप्साइलन भनेको रेडियस है। अब यहाँनिर चाहिँ म अब ठ्याक्क डेटा बनाएर चाहिँ डेटाको एउटा भिजुअलाइजेसन बनाएर चाहिँ बुझाउँछु है त। एक सेकेन्ड। सो मानौँ कि मिन पोइन्ट्स मैले 3 दिएँ, 3 दिएँ, ठिक छ। त्यसपछि एप्साइलन चाहिँ मैले 5 दिएँ मानौँ। सो यस्तो भयो भने के हुन्छ भन्दा एप्साइलन 5 भनेको चाहिँ अब यत्रो सर्कल बन्ने भयो कि रेडियस 5 हुने भयो। अब एप्साइलन 3 दियो भने अलि सानो सर्कल बन्ने हो, रेडियस 3 बन्ने हो है। सो अब यो सर्कल बन्नुको अर्थ के हो भन्दा चाहिँ हामीले के गर्छौँ भन्दा इच पोइन्टमा चाहिँ सर्कल बनाउँछौँ क्या है। इच पोइन्टको लागि चाहिँ सर्कल बनाएर चाहिँ हरेक पोइन्टलाई चाहिँ हामीले तिनवटा क्याटेगोरीमा चाहिँ डिभाइड गर्छौँ है। के के भन्दा कि त त्यो पोइन्ट कोर पोइन्ट हुन्छ, कि त त्यो पोइन्ट के हुन्छ बोर्डर पोइन्ट हुन्छ, कि त त्यो पोइन्ट के हुन्छ नोइज पोइन्ट हुन्छ। सो के हुन्छ मिन पोइन्ट्स र एप्साइलन युज गरेर चाहिँ हामीले के गर्छौँ हरेक पोइन्टलाई चाहिँ यो तिनवटा पोइन्ट्समा चाहिँ के गर्छौँ क्लासिफाई गर्छौँ है। अब कसरी गर्छौँ भन्ने कुरा यहाँनिर हेरौँ है त। जस्तो मानौँ कि मैले यो पोइन्टलाई निकालेँ, यो पोइन्टलाई चुज गरेँ। यो पोइन्ट चाहिँ कुन पोइन्ट के पोइन्ट हो भनेर चुज गर्नको लागि यसको अराउन्ड 5 रेडियसमा के गरेँ मैले सर्कल ड्र गरेँ, ओके। अब यो सर्कलभित्र कतिवटा पोइन्ट्स परे त भन्ने कुरा हेर्ने। कतिवटा पोइन्ट्स परे 1 2 3 4वटा परे, 4वटा परे, जुन चाहिँ के छ ग्रेटर देन छ, ग्रेटर देन मिन पोइन्ट्स छ। सो के भयो भन्दा त्यो रेडियसमा चाहिँ त्यो सर्टेन रेडियसको भित्र चाहिँ यहाँ चाहिँ 2D छ होइन, अरू ठाउँमा अब हायर डिमेन्सनल हुन्छ। सो 3D को केसमा स्पियर भन्न सकिन्छ। सो हायर डिमेन्सन त्यो रेडियसको अराउन्ड होइन, त्यो रेडियसको अराउन्डमा यदि ग्रेटर देन मिन पोइन्ट्स जति छ भ्यालु त्यतिवटा पऱ्यो भने that is core point है। सो यो के भयो भन्दा हाम्रो यो कोर पोइन्ट भयो क्या है, यो के भयो कोर पोइन्ट भयो। त्यस्तै मैले यसको लागि चेक गरेँ भने यसको लागि 5 रेडियसमा फेरि यसरी सर्कल बनाउनु पर्ने हुन्छ है। अब यसमा नि हेर्ने हो भने 1 2 3 4 5 6वटा पऱ्यो यसमा त झन्। यो 6 भनेको पनि के हो ग्रेटर देन मिन पोइन्ट छ। सो यो भनेको पनि के भयो भन्दा कोर पोइन्ट भयो, ठिक छ, ओके। त्यसपछि के हुनु पर्यो भन्दा त्यसपछि बोर्डर पोइन्ट हेरौँ है त। जस्तो हामीले यहाँ यसको लागि हेरिरहेको छौँ है, यसको लागि हेरिरहेको छौँ भने यसको अराउन्ड 5 सेन्टिमिटर 5 को रेडियसमा हामीले के गर्छौँ सर्कल बनाउँछौँ है। सर्कल बनायौँ हामीले, बनाउन त तर यो चाहिँ अलि सर्कल बनाएन राम्रो, फेरि बनाउँ है त। 5 को रेडियसमा चाहिँ हामीले के गर्यौँ भन्दा यसरी चाहिँ सर्कल चाहिँ बनायौँ, ठिक छ। अब बोर्डर पोइन्ट भनेको कस्तो पोइन्ट हो भन्दा चाहिँ यो चाहिँ लेस देन मिन पोइन्ट्स हुन्छ क्या, लेस देन मिन पोइन्ट्स हुन्छ। अब यसमा हेर्ने भने कतिवटा परे दुईवटा परे है, दुईवटा परे यसमा पोइन्ट्सहरू यो सर्कलभित्र दुईवटा पर्नु भनेको यो चाहिँ less than mean points भयो, लेस देन मिन पोइन्ट्स भयो। बट स्टिल के छ भन्दा यसमा एउटा सर्टेन यस्तो पोइन्ट छ जुन चाहिँ आफूमा के छ भन्दा, जुन चाहिँ आफूमा चाहिँ के हो भन्दा चाहिँ एउटा कोर पोइन्ट हो क्या है, एन्ड कन्टेन्स कोर पोइन्ट। भन्नुको अर्थ बोर्डर पोइन्ट भनेको के भयो, बोर्डर पोइन्ट भनेको के भयो भन्दा पोइन्ट के छ मिनिमम पोइन्ट भन्दा चाहिँ कम छ है, त्यो भित्र होइन सर्कलभित्र के पर्यो त्यो सर्टेन रेडियसभित्र चाहिँ के पर्यो मिनिमम पोइन्ट भन्दा कम पोइन्ट्सहरू पर्यो है। बट स्टिल जति पोइन्ट्सहरू पर्यो नि त्यो मध्ये एउटा चाहिँ कोर पोइन्ट हो भन्ने खालको केस छ भने that is border point है। अनि कोर पोइन्ट भनेको कस्तो भयो त, कोर पोइन्ट भनेको मिन पोइन्ट्सभन्दा बढी पोइन्ट्सहरू त्यो स्पेयरभित्र होइन त्यो सर्टेन रेडियसभित्र डिस्टेन्सभित्र पऱ्यो भने त्यो भनेको कोर पोइन्ट भयो है। अब कोर र बोर्डर पोइन्ट भनेको चाहिँ यस्तो खालको भयो। यदि अनि त्यसपछि के छ भन्दा यदि लेस देन मिन पोइन्ट्स छ अनि कोर पोइन्ट पनि छैन भने चाहिँ त्यसलाई चाहिँ हामीले नोइज भनिदिन्छौँ क्या है, त्यसलाई चाहिँ हामीले नोइज भनिदिन्छौँ। जस्तो यसको केसमा हेर्ने हो भने 5मा चाहिँ हामीले रेडियस तान्यौँ, त्यसपछि यहाँनिर सर्कल बनायौँ भने यो भित्र चाहिँ कुनै पनि पोइन्ट परेन है। भन्नुको अर्थ यो के भयो भन्दा हाम्रो नोइज भयो। अनि यसको चाहिँ हामीले 5 सेन्टिमिटर तानेर गर्दाखेरि चाहिँ यो पोइन्ट चाहिँ परेको थियो हाम्रो सर्कलभित्र है। अनि यो पोइन्ट चाहिँ के हो आफूमा यसको सर्कलभित्र हामीले हेर्ने हो भने तिनवटा पोइन्ट परिरहेको छ जुन चाहिँ इक्वल टु पोइन्ट्स छ है, greater than and equal to है यहाँनिर। सो तिनवटा पोइन्टसँग इक्वल भएपछि के भयो भन्दा त्यो कोर पोइन्ट भयो। सो कोर पोइन्ट यो भित्र एउटा पऱ्यो भन्नुपर्छ, यो के भयो भन्दा बोर्डर पोइन्ट भयो है। सो बोर्डर पोइन्ट भयो। त्यसपछि यो चाहिँ कोर पोइन्ट भएको त्यो चाहिँ भइहाल्यो। नोइज पोइन्ट भनेको यो भयो। सो यो चाहिँ के हो, डिबी स्क्यानमा चाहिँ हामीले फर्स्टमा के गर्छौँ भन्दा चाहिँ डिबी स्क्यानमा चाहिँ फर्स्टमा चाहिँ हामीले के गर्छौँ भन्दा मिन पोइन्ट्स र एप्साइलन दुईवटा प्यारामिटर्ससँग चाहिँ हामी खेलिरहेको हुन्छौँ है। दुईवटा प्यारामिटर्स खेलेर चाहिँ हामीले कुन चाहिँ कोर पोइन्ट हो, कुन चाहिँ बोर्डर पोइन्ट हो, कुन चाहिँ नोइज पोइन्ट हो, त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ क्या हामीले है। अनि त्यसैको आधारमा चाहिँ के हुन्छ भन्दा क्लस्टरिङ चाहिँ हुन्छ है। क्लस्टरिङको अल्गोरिदम चाहिँ हेरौँ हामीले है त। क्लस्टरिङको अल्गोरिदम हेर्ने हो भने हाम्रो डिबी स्क्यानको लागि, सो डिबी स्क्यानको एल्गोरिदम चाहिँ हेरौँ है त, स्टेप बाई स्टेप हेर्छौँ हामीले। ओके, सो डिबी स्क्यानको एल्गोरिदम हामीले स्टेप बाई स्टेप हेरौँ है त। सो कहाँ छ हाम्रो, ओके, सो यहाँनिर चाहिँ एउटा स्याम्पल डेटा पोइन्ट्सहरू छ है। अब यसमा चाहिँ हामीले स्टेप बाई स्टेप यो एल्गोरिदम लगाएर चाहिँ चेक गर्छौँ है त। सो कसरी यसले काम गर्छ भन्ने कुरा यहाँबाट थाहा भइहाल्छ क्या हामीलाई। अब यहाँ हेर्ने भने हामीले के देख्यौँ भने फर्स्ट पोइन्टमा के लेखेको छ भन्दा फर्स्ट स्टेपमा चाहिँ हामीले इच पोइन्ट्सहरूलाई चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा कोर पोइन्ट, बोर्डर पोइन्ट र नोइज पोइन्टमा चाहिँ फर्स्टमा के गर्नु पर्यो, त्यसलाई चाहिँ क्लासिफाई गर्नु पर्यो है, आइडेन्टिफाई गर्नु पर्यो है। अब हामीले हेर्ने हो भने मैले क्लासिफाई गर्छु है त। सो यो पोइन्टदेखि सुरु गऱ्यौँ भने यो चाहिँ कोर पोइन्ट हो, मानौँ हामीले एप्सलन त 5 ल्याइरहेको छौँ है। त्यसपछि हाम्रो मिन पोइन्ट्स चाहिँ हाम्रो कति छ, मिन पोइन्ट्स भनेको 3 छ अरे है। सो त्यो आधारमा हेर्दा यो सर्कलभित्र यसको सर्कल यत्रो यत्रो 5 को यत्रो भन्छ भनेर मानिदिउँ भने यो पर्छ भनेर है, यो यत्रो खालको, सो यत्रो 5 को सर्कल भन्छ अरे। सो यसभित्र 4वटा पऱ्यो, त्यही भएर यो कोर पोइन्ट भयो। यसको कुरा गर्ने हो भने यसको भित्र पनि परिहाल्छ, 4वटै पनि भइहाल्छ है, यसको भित्र पनि परिहाल्छ, अलि मिलेन है तर यस्तो भन्छ क्या है। सो त्यही भएर यो पनि कोर पोइन्ट भयो, यो पनि भयो, यो पनि भयो, यो पनि भयो। सो यो सबै चाहिँ कोर पोइन्ट भइहाल्छन् है। अब त्यसपछि अरू कोर पोइन्ट हामीले हेर्ने हो भने यहाँ हेर्ने हो भने है, यहाँ हेर्ने हो भने मिन पोइन्ट चाहिँ 2 लिदिउँ है, 2 लिदिउँ, 3मा अलि झ्याउ भयो। 2 लिने हो भने चाहिँ यो पनि कोर पोइन्ट, यो पनि कोर पोइन्ट, यो पनि कोर पोइन्ट भयो है। यति चाहिँ के भयो, फर्स्टमा हामीले के गर्यो, कोर पोइन्ट्सहरूलाई चाहिँ आइडेन्टिफाई गर्यो है। अब त्यसपछि अब हेर्ने हो भने अरू यो पोइन्ट हेरौँ, यो पोइन्ट हेर्ने हो भने यसको वरिपरि मैले सर्कल बनाएँ भने यो पोइन्ट मात्र पऱ्यो अरे है। सो त्यही खालको हिसाबले चाहिँ हामीले बनाइरहेछौँ। ओके, सो यसमा चाहिँ यो पोइन्ट मात्र पऱ्यो अरे है। सो यो चाहिँ हल्का यो पनि पऱ्यो जस्तो देखियो, यस्तो दुईवटै जान्छ क्या फेरि, यो पऱ्यो अरे, यसमा चाहिँ यो पऱ्यो अरे है, ठिक छ। सो के भयो भन्दा मेन पोइन्ट्सभन्दा कम भयो बट कोर पोइन्ट चाहिँ पऱ्यो भन्नुपर्छ। यो चाहिँ के भयो भन्दा यो चाहिँ हाम्रो बोर्डर पोइन्ट्स भयो है, रातोवाला बोर्डर पोइन्ट भयो, ठिक छ। अनि त्यसपछि यसको बोर्डर पोइन्ट चाहिँ यो हुन्छ है, यसमा चाहिँ यो पर्छ। अनि त्यसपछि यसको हेर्ने हो भने चाहिँ कोही परेन क्या यसकोमा है, यसकोमा पनि के भयो, कोही पनि परेन यसकोमा पनि। सो यो चाहिँ के भयो भन्दा यो चाहिँ नोइज पोइन्ट्सहरू भयो, नोइज नोइज, ठिक छ। अनि यो चाहिँ के भयो, बोर्डर भयो, यो चाहिँ के भयो, कोर भयो है, कोर। सो यसरी चाहिँ हामीले के गर्ने भन्दा कोर पोइन्ट्स र बोर्डर पोइन्ट्स चाहिँ हामीले निकालेर आइडेन्टिफाई चाहिँ गर्यो है, ठिक छ। यो कुरा चाहिँ भयो नि होइन। अब यो हल्का गोलोहरू चाहिँ हटाइदिउँ, गोलोहरू चाहिँ हटाइदिन्छु, बाँकी चाहिँ छोडिदिन्छु है, बाँकी चाहिँ हाम्रो त्यति हुन्छ। सो अब चाहिँ हामीले के गर्नु पर्यो भन्दा चाहिँ स्टेप टूमा जानु पर्यो। सो स्टेप टूमा के लेखेको छ भन्दा for all the uncluster core points. अब हामीले के गर्नुपर्छ भन्दा कोर पोइन्ट्सबाट चाहिँ हाम्रो एल्गोरिदम चाहिँ अब सुरु हुन्छ क्या है। सो यो चाहिँ हाम्रो नोइज पोइन्ट्सहरूको लागि। ओके, सो कोर पोइन्ट्सबाट चाहिँ हाम्रो एल्गोरिदम सुरु गर्छौँ हामीले। अझै एउटा मलाई चाहिँ कलर चाहियो, that is yellow. Core पोइन्टमा गएर के गर्ने भन्दा चाहिँ for all the uncluster core points, अझैसम्म हामीले कुनैलाई पनि क्लस्टर गरेको छैनौँ। अब कोर पोइन्ट्समा गएर के गर्ने भन्दा एउटा नयाँ क्लस्टर चाहिँ क्रिएट गर्ने कुनै एउटामा।
सो यसमा चाहिँ मैले नयाँ क्लस्टर एड गर्ने है। अनि त्यसपछि के गर्ने, all the points that are unclustered, all the points that are unclustered and density connected to the current point into this cluster. So यो पोइन्टको है, यो पोइन्टसँग डेन्सिटी कनेक्टेड भएको अरू अनक्लस्टर्ड पोइन्टहरू जति पनि छन् त्यसलाई चाहिँ एड गर्ने यही क्लस्टरमै। अब डेन्सिटी कनेक्टेड पोइन्ट भनेको चाहिँ के हो भन्ने कुरा यहाँ हेरौँ है त। सो यो एउटा पोइन्ट छ अरे, यो एउटा छ अरे, यस्तो खालको यस्तो छ अरे है। यो ए पोइन्ट हो, यो बी पोइन्ट हो भने डेन्सिटी कनेक्टेड भनेको के भन्दा चाहिँ यसको रेडियसमा सो कस्तो भन्दा चाहिँ एप्साइलन ए को एप्साइलन रेडियसभित्र चाहिँ त्यो एउटा पोइन्ट पर्यो जुन चाहिँ कोर पोइन्ट हो है, जुन चाहिँ के हो कोर पोइन्ट हो। अनि फेरि त्यो पोइन्टको एप्साइलन रेडियसमा अर्को पर्यो, फेरि त्यसको एप्साइलन रेडियसभित्र चाहिँ एप्साइलन नेबरहुड भनिन्छ यसलाई हामीले। त्यो एप्साइलनवाला जुन छ होइन रेडियस, त्यो त्यसमा चाहिँ फेरि यो पोइन्ट पर्यो, फेरि त्यसकोमा यो पोइन्ट पर्यो, फेरि त्यसको एप्साइलन रेडियसभित्र यो पर्यो, फेरि त्यसको एप्साइलन रेडियसभित्र यो पर्यो, फेरि त्यसको एप्साइलन रेडियसभित्र यो पर्यो। सो त्यस्तो खालको सिचुएसन छ भने हामीले के भन्न सकिन्छ भन्दा ए र बी चाहिँ हाम्रो डेन्सिटी कनेक्टेड पोइन्ट भनेर भन्न सकिन्छ क्या, कनेक्टेड पोइन्ट्स। ठिक छ, के हुनु पर्यो, एप्साइलन रेडियसको भित्र चाहिँ हुनु पर्यो है। नेबर यस्तै नेबरहरूलाई चाहिँ हामीले गाँच्दै गाँच्दै जान्छौँ क्या है। अब यो दुइटा चाहिँ के छ, दुईवटै कोर पोइन्ट हो है, दुईवटै कोर पोइन्ट हो and they are density connected as well, किन भन्दा यो दुइटा एप्साइलन रेडियसको भित्रै छ है, डिस्टेन्सभित्रै। त्यही भएर हामीले यसलाई चाहिँ यहाँनिर गाभ्यौँ है। अब फेरि नेक्स्टमा जाऊँ है। अब फेरि के हुन्छ, अब फेरि नेक्स्ट उसमा गइन्छ है। अब फेरि अर्को डेन्सिटी कनेक्टेड पोइन्ट खोजिन्छ। सो फेरि यसलाई हेर्ने हो भने यो पनि डेन्सिटी कनेक्टेड छ योसँग, किन भन्दा एप्साइलन रेडियसको नेबरहुडमा परिहाल्यो। अनि अब यो यसलाई हेर्ने हो भने यो पनि डेन्सिटी कनेक्टेड छ, यसलाई हेर्ने हो भने यो पनि डेन्सिटी कनेक्टेड छ। अब फेरि अर्को कोर पोइन्टलाई हेरौँ, अर्को कोर पोइन्ट यहाँ छ। अब यो दुइटा चाहिँ डेन्सिटी कनेक्टेड छैन, किन भन्दा एप्साइलन रेडियस भन्दा टाढा छ है। एप्साइलन रेडियसभित्र भन्दा टाढा भइसकेपछि यो चाहिँ डेन्सिटी कनेक्टेड भएन क्या है, डेन्सिटी कनेक्टेड चाहिँ भएन। सो त्यही भएर अब के गर्नु पऱ्यो, अब एउटा आइट्रेसन सक्यो, अब फेरि मतलब यो सर्टेन कोर पोइन्ट्सहरूको लागि सक्यो, अब फेरि यहाँबाट सुरु हुन्छ नयाँ क्लस्टरको लागि है। सो एउटा क्लस्टर चाहिँ यो बन्यो अब है। अब चाहिँ के गर्ने भन्दा अर्को क्लस्टर बनाउनु पऱ्यो क्या, किन भन्दा यो कोर पोइन्ट चाहिँ यहाँनिर ग्याप आयो है, एप्साइलन रेडियसभित्र नभेटिनु भनेको त्यो क्लस्टरको लागि अब सकियो कोर पोइन्ट्सको लागि। अब फेरि अर्को क्लस्टर, अर्को कोर पोइन्ट, अब अरू कोर पोइन्ट जुन बच्छ त्यसमा गएर फेरि के गर्ने, एउटा नयाँ क्लस्टर बनाउने। अब त्यसको डेन्सिटी कनेक्टेड एन्ड कोर पोइन्ट्सको लागि फेरि नेबरहुडलाई जोडिदिने है। अब यो पनि के छ, यसको डेन्सिटी कनेक्टेड छ यो दुइटा, किन भन्दा एप्साइलन नेबरहुडमा परिहाल्छ, त्यही भएर यसलाई पनि राखिदिने। अब अरू कोर पोइन्ट छ सक्यो, कोर पोइन्टै सक्यो भनेपछि यो लुप चाहिँ सक्यो हाम्रो है, यो लुप चाहिँ हाम्रो के भयो सक्यो। अब त्यसपछि अब के गर्ने भन्दा for each unclustered border points, अब कोर पोइन्ट्सको कुरा सक्यो। कोर पोइन्ट्स गर्दाखेरि चाहिँ हामीले के पाइयो भन्दा के पाइयो, दुईवटा, यो दुईवटा क्लस्टर चाहिँ पाइयो हाम्रो है। यो दुईवटा चाहिँ हामीले के पाइयो, क्लस्टर चाहिँ पाइयो है। सो यो अर्को क्लस्टर भयो, ठिक छ। अब के गर्ने भन्दा इच अनक्लस्टर्ड बोर्डर पोइन्ट, अब क्लस्टर नदिएको जुन बोर्डर पोइन्ट्सहरू छ त्यसलाई के गर्ने भन्दा नियरेस्ट के गर्ने भन्दा त्यसलाई चाहिँ त्यही क्लस्टरमा एसाइन गर्ने जसको चाहिँ नियरेस्ट कोर पोइन्ट छ क्या है। जस्तो अब कोर पोइन्टको हेर्ने भने यो कोर पोइन्टसँग, यो कोर पोइन्टसँग, यो कोर पोइन्ट, यो कोर पोइन्टसँग, यिनीहरूसँग सबसँग यसको के गर्ने डिस्टेन्स निकाल्ने है। अनि सब कोर पोइन्टसँग डिस्टेन्स निकालेपछि सबभन्दा नियरेस्ट डिस्टेन्स चाहिँ कुन छ त भनेर चेक गर्ने, यो हुन्छ। यो चाहिँ अनि कुन क्लस्टरमा छ भन्दा यो क्लस्टरमा छ भन्नुको अर्थ यसलाई पनि त्यही क्लस्टरमा गाँचिदिने है। अनि यसको चेक गर्ने भने पनि यही क्लस्टरको पोइन्टसँग चाहिँ के हुन्छ, मिनिमम डिस्टेन्स आउँछ भने चाहिँ यसलाई पनि यही क्लस्टरमा हालिदिने। यसको चेक गर्ने भने चाहिँ योसँग आउँछ, त्यही भएर यसलाई चाहिँ यो क्लस्टरमा हालिदिने। अनि त्यसपछि कुरा सकियो। अरू सब नोइज पोइन्टलाई चाहिँ हामीले बालै दिँदिन्न है, बालै दिँदिन्न। यो चाहिँ के भयो, नोइज पोइन्ट भयो। त्यही भएर यो एल्गोरिदमलाई चाहिँ एनामोली डिटेक्सनमा पनि युज गरिन्छ क्या है, एनामोली डिटेक्सनमा पनि युज गरिन्छ। किन भन्दा यसले चाहिँ लेभल दिइदिन्छ क्या है, लेभल दिइदिन्छ, यिनीहरूलाई चाहिँ 0 र 1 दिइदिन्छ है। अनि नोइजहरूलाई चाहिँ, नोइज पोइन्टहरूलाई चाहिँ -1 लेभल दिइदिन्छ क्या है। अनि -1 लेभल जुन दिएको छ that is outlier अथवा एनामोली भनेर चाहिँ हामीले भन्न सकिन्छ क्या है। अब यसको लागि कोड हेरौँ हामीले। यहाँनिर चाहिँ अब sklearn.clusterबाट चाहिँ हामीले इम्पोर्ट गर्नुपर्छ db scan है। अनि त्यसपछि हाम्रो numpy as np import गऱ्यौँ हामीले, matplotlib as plt। त्यसपछि numpy array हामीले बनायौँ यस्तो खालको है।
यो चाहिँ हाम्रो एउटा टोय डेटा सेट भयो जुन चाहिँ यो यस्तो देखिन्छ है। अब हाम्रो आइडियली हेर्नुपर्दा यो एउटा क्लस्टर, यो एउटा क्लस्टर, यो चाहिँ नोइज, यसलाई छोडिदिनु पर्ने है, यस्तो खालको देखियो यहाँनिर, त्यस्तो हुनु पऱ्यो यहाँनिर। अब हामीले त्यो हुनुको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दा डिबी स्क्यान अब्जेक्ट बनाउँदा, मोडलको अब्जेक्ट बनाउँदा चाहिँ यसको हाइपर प्यारामिटर्स जुन छ, यो बिटा प्यारामिटर्सहरू, यसलाई चाहिँ ब्यालेन्स गर्नुपर्ने हुन्छ क्या है, यसलाई चाहिँ ब्यालेन्स गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ के गर्नुपर्छ भन्दा हामीले हाइपर प्यारामिटर ट्युनिङ चाहिँ गर्नुपर्ने हुन्छ सधैँ है। हाइपर प्यारामिटर ट्युनिङ चाहिँ गरेर चाहिँ कसको लागि सबसे राम्रो हाम्रो पर्फर्मेन्स आइरहेको छ त्यसलाई चाहिँ हामीले चुज गरिन्छ होइन, त्यही कम्बिनेसनलाई चाहिँ हामीले चुज गरिन्छ हाइपर प्यारामिटर्सको। अनि हामीले कसरी चाहिँ कुन राम्रो छ क्लस्टरिङ होइन, कतिखेर राम्रो भयो क्लस्टरिङ भन्ने कुरा चाहिँ कसरी थाहा पाइन्छ भन्ने कुराको लागि अहिले इभ्यालुएसन मेट्रिक्स पनि हेर्छौँ हामीले क्लस्टरिङको। सो त्यो हेरिसकेपछि हामीलाई टोटली थाहा हुन्छ है त सबै कुरा। अनि त्यसपछि म्याटप्लोटलिब र यो मेक सर्कल भनेर त्यही टोय डेटा सेट बनाउनको लागि, अनि त्यसपछि डिबी स्क्यान यहाँनिर फेरि इम्पोर्ट भइरहेको रहेछ। त्यसपछि मेक सर्कल भनेर यो एउटा टोय डेटा सेट बनायौँ हामीले होइन। अनि त्यसपछि डिबी स्क्यानको लागि हामीले अब यहाँनिर जस्ट यहाँ देखाउन के खोजिएको थियो भन्दा, यो डेटा गरेर चाहिँ देखाउन के खोजेको थियो भन्दा डिबी डट फिट लगाइयो नि होइन। सो डिबी स्क्यानको मोडलमा चाहिँ डट फिट लगाइदिएपछि के हुन्छ भन्दा अघि हामीले हायरकियलमा चाहिँ डट फिट ट्रान्सफर्म गर्नु परिरहेको थियो नि त होइन। डट फिट मात्र गऱ्यो भने त्यसले चाहिँ लेबलिङ गरिदिन्न क्या है, त्यो लेबलिङ दिँदिन्न, त्यसले फिट मात्र गरिदिन्छ। बट फिट ट्रान्सफर्म गरेपछि चाहिँ लेबल पनि दिन्छ। बट यो केसमा के छ भन्दा डिबी स्क्यानको केसमा डट फिट हालिसकेपछि त्यसले आफै लेबल गरिदिरहेको हुन्छ, जुन चाहिँ हामीले डिबी डट लेबल्समा गएर हेर्न सकिन्छ। अनि त्यसले चाहिँ यसरी क्लस्टर चाहिँ एसाइन गर्छ है। सो यो तिनवटालाई चाहिँ 0 0 0 दियो, अनि यसलाई चाहिँ 1 1 दियो दोस्रो क्लस्टर है, यो चाहिँ 0 क्लस्टर, यो चाहिँ 1 क्लस्टर दियो। अनि अर्कोलाई चाहिँ लास्टको नोइजलाई चाहिँ के दियो, -1 दियो है। सो भन्नुको अर्थ यो नोइज चाहिँ जुन छ यो नोइजलाई चाहिँ के दियो, -1 दिन्छ क्या है। सो नोइज त्यही भएर हामीले डिटेक्ट गर्न सकिन्छ युजिङ डिबी स्क्यान। त्यसपछि यहाँ मेक सर्कल बनाइयो हामीले, अनि डिबी स्क्यानको मोडल बनाइयो हामीले यहाँनिर। अनि यहाँनिर चाहिँ फेरि फिट प्रेडिक्ट गरिरहेको रहेछ। यो चाहिँ अच्छा त्यहाँनिर मोडल ट्रेन गरेर चाहिँ हामीले होइन फिट प्रेडिक्ट डाइरेक्ट प्रेडिक्ट गर्नु मिल्ने रहेछ है यसरी फिट प्रेडिक्ट हान्दैन। चलो सेम नै हो कुराकानी जे भए पनि। त्यसपछि हामीले यहाँ स्क्याटर प्लट गरिरहेको छौँ, जसमा चाहिँ हामीले क्लस्टर्सलाई चाहिँ के गरिरहेको छौँ, क्लस्टर्स हाम्रो जुन छ त्यो क्लस्टर्सलाई चाहिँ किन भन्दा यसमा नोइज पोइन्ट कुनै पनि थिएन, त्यही भएर 0 र 1 मात्र आइरहेको छ। त्यसलाई चाहिँ कलरमा हामीले यहाँनिर प्यारामिटर दिँदा बित्तिकै एउटा यो कलर बन्यो, एउटा यो कलर बन्यो। यसरी चाहिँ डेन्सिटीको बेसिसमा चाहिँ यसले के गरिरहेको छ, हाम्रो चाहिँ क्लस्टरिङ चाहिँ गरिरहेको छ है। सो यति कुरा सकिसकेपछि हाम्रो के भयो, डिबी स्क्यान पनि सक्यो है, डिबी स्क्यान पनि सक्यो। अब चाहिँ हामीले के गर्छौँ भन्दा कम्पेरिटिभ एनालिसिस गर्छौँ है, कम्पेरिटिभ एनालिसिस गर्छौँ, भिजुअलाइजेसन गर्छौँ हामीले है, भिजुअलाइजेसन। सो भिजुअलाइजेसन गर्छौँ हामीले। अनि यहाँ अप्टिक्स भन्ने चिज बच्यो। अप्टिक्सले चाहिँ कस्तो छ भन्दा जस्तै यहाँनिर हेरौँ न, यहाँनिर हेर्नुपर्दा यो बाहिरको सर्कल जुन छ त्यो र भित्रको सर्कलको डेन्सिटी जुन छ पोइन्ट्सहरूको त्यो लगभग लगभग बराबर नै छ। सो यस्तो बराबर डेन्सिटी छ भने त्यतिखेर चाहिँ डिबी स्क्यानले मजाले पर्फर्म गर्छ। बट एकदम भेरिङ खालको डेन्सिटी छ भने है, अब कुनैमा कुनै फिचर्समा एकदमै बढी डेन्स होइन, कुनैमा चाहिँ एकदम कम डेन्स, त्यस्तो खालको छ भने त्यो भेरिङ डेन्सिटी भएको केसमा चाहिँ अप्टिक्स भन्ने चाहिँ हाम्रो डेन्सिटी बेस्ड एल्गोरिदम चाहिँ हामीले युज गर्न सकिन्छ। त्यतिखेर चाहिँ यसले बेटर रिजल्ट दिन्छ। बाँकी त्यति डेप्थमा चाहिँ मैले चाहिँ पढेन यो एल्गोरिदम, सो पछि पढ्न परेछ भने पढौँला, बट अहिलेलाई चाहिँ यति कुरा मात्र बुझे भइगयो है त। अब त्यसपछि अब हामीले के हेरौँ भन्दा म एउटा भिजुअलाइजेसन चाहिँ यहाँनिर देखाउन चाहन्छु है। सो यहाँनिर चाहिँ हाम्रो ओके, सो केमिन्सबाट सुरु गरौँ है त। सो हाम्रो यस्तो खालको डेटा पोइन्ट चाहिँ हामीले गरिरहेका छौँ। सो केमिन्सले चाहिँ कसरी यहाँनिर क्लस्टरिङ गर्छ त हेरौँ है त। सो फर्स्टमा चाहिँ मैले के गरेँ भन्दा यस्तो खालको डेटा चाहिँ बनाएको छु है। यस्तो खालको डेटा मैले दिएर क्लस्टर गर्न लगाएँ भने यसलाई यसरी चाहिँ दुईवटा क्लस्टर यो सेन्ट्रोइडहरू चाहिँ मुभ गरिरहेको थियो है। सो यसरी चाहिँ के गर्यो, यसले क्लस्टरिङ चाहिँ गर्छ है। ऱ्यान्डमली इनिसियलाइज भयो होइन, अनि यताउता मुभ गऱ्यो क्या होइन, मिन सेन्ट्रोइड चाहिँ क्लस्टर्सको मिन हुँदै मुभ गरेर यो दुईवटा क्लस्टर चाहिँ बनायो, जुन एकदमै ठिक छ है, एकदमै ठिक छ यो। बट मैले के भनेको थिएँ भन्दा के-मिन्स भनेको एकदमै सेन्सिटिभ हुन्छ आउटलायरसँग है। अब मैले दुईवटा क्लस्टर बनाएँ भनेर त भनिसकेँ है। अनि यदि मैले होइन यहाँनिर एउटा पोइन्ट थपिदिएँ है, यो चाहिँ के भयो, एक्सट्रिम आउटलायर भयो क्या, बब्बालवाला आउटलायर। यो थपिदिँदा बित्तिकै यहाँनिर के हुन्छ भन्ने कुरा हेरौँ है त। एज you can C कि यो जुन डेटा थियो यो सबलाई एउटै क्लस्टरमा राखिदियो यसले, आउटलायरलाई चाहिँ अर्को क्लस्टरमा राखिदियो है। त्यो भन्नुको अर्थ आउटलायरले यस्तो भेजा पारिदियो, यसलाई यस्तो नराम्ररी एफेक्ट गर्यो कि यसले त्यो सब डेटा जुन थियो हाम्रो रियल डेटा, त्यो डेटालाई नै पुरैलाई एउटै मानिदियो, आउटलायरलाई चाहिँ छुट्टै क्लस्टरमा राखिदियो क्या है। यसरी चाहिँ यसले के गरिदिन्छ, एकदमै मिडियनलाई चाहिँ सिफ्ट गराइदिन्छ, मिडियन भन्न आयो मलाई, सेन्ट्रोइडलाई चाहिँ खतरा सिफ्ट गराइदिन्छ अनि एकदमै अनएकुरेट रिजल्ट्सहरू चाहिँ हामीले देख्न सकिन्छ। जस्तो यहाँ हेर्ने भने सिलौटेको स्कोर चाहिँ बबाल आइरहेको छ, but still this is not good होइन। अब यसैमा हामीले हायरार्किकल क्लस्टरिङ हेरौँ न त है। हायरार्किकल क्लस्टरिङ हेर्ने हो भने, हायरार्किकल क्लस्टरिङ हेर्ने हो भने पनि ए नम्बर अफ क्लस्टर चाहिँ 1 गराइदिन्छु मैले झुक्केर, 2 गराएर हामीले हेर्ने हो भने यसले पनि केही गर्नै सकेन क्या है, सेम नै भयो। यो चाहिँ एउटै क्लस्टर भयो, सेम कलर छ होइन, अनि यो अर्को क्लस्टर बनाइदियो, केही डिफ्रेन्स नै भएन है। भन्नुको अर्थ हायरार्किकल क्लस्टरिङ र के-मिन्समा त्यस्तो खासै डिफ्रेन्स छैन। हल्का फुल्का नन लिनियर प्याटर्न्सहरू चाहिँ हायरार्किकलले ट्याकल गर्न सक्छ भनेर चाहिँ भनेको, मतलब पढेको थिएँ मैले है। यहीँनिर पढेको थिएँ कता हो, सो अहिले छोडौँ यसलाई। अनि तर मैले चेक गर्दाखेरि चाहिँ त्यो भेटाउँदै भेटाएन मैले है, डेट यस्तै यसमा भिजुअलाइजेसनमै चेक गर्न खोज्दा चाहिँ त्यो हुँदै भएन क्या। इनफ्याक्ट के भयो भन्दा होइन, हायरार्किकल भन्दा चाहिँ के-मिन्सले नै अझै बेटर पर्फर्म गरे जस्तो लाग्यो कि है। सो यहाँनिर एउटा डेटा बनाएको थिएँ मैले है, यस्तो खालको पोइन्ट्सहरू बनाएँ मैले है। सो यसलाई चाहिँ मैले के गर्छु भन्दा के-मिन्सबाट यस्तो खालको डेटा छैन, यसमा चाहिँ यो चाहिँ एउटा क्लस्टर होइन, यो चाहिँ अर्को क्लस्टर भन्नु पऱ्यो क्या है। यो चाहिँ नन लिनियर छ नि त होइन, डेटा चाहिँ डेटाको सेप जुन छ त्यो चाहिँ नन लिनियर छ। अब यसमा चाहिँ मैले के-मिन्स लगाइदिएँ भने कस्तो भइरहेको छ भन्दा यस्तो भइरहेको छ क्या, एकदमै इनएकुरेट रिजल्ट भयो कि यो चाहिँ। लो ओहो, कहाँदेखि कहाँ पुग्यो यो सेन्ट्रोइड। ल not bad होइन, त्यस्तो खत्तम नै होइन, हामीलाई चाहिएको यस्तो एउटा थियो होइन, यस्तो अर्को थियो, बट स्टिल यति चाहिँ मतलब गलत क्लासिफाई भए पनि यो एन्ड यो पार्ट चाहिँ एकदमै करेक्ट छ, स्टिल not that bad भन्न सकिन्छ। 6-0 आइरहेको छ सिलौटे स्कोर। सो सिलौटे स्कोर अहिले हेरौँला हामीले। अनि डिबी स्क्यान हेरौँ है त, अब चाहिँ सरी हायरार्किकल हेरौँ है त। सो के-मिन्सले चाहिँ त्यत्तिको पर्फर्म गर्यो। अब हायरार्किकल हेर्ने हो भने झन् के भयो, क्लस्टर 1 आफै फर्मेट भइदिइहाल्छ के हो फेरि। ल क्लस्टर 2 गरेर हेरेँ मैले। सो क्लस्टर 2 गरेर हेर्दा झन् बकवास क्या, झन् बकवास। यो चाहिँ एउटा क्लस्टर रे, यो चाहिँ अर्को क्लस्टर रे, यो झन् बकवास। फलो के अरे डिभाइसिभ गरौँ न एकचोटि, एक्ज्याक्टली सेम नै आउनुपर्ने हो, बट यसले के गर्यो, यो एउटा मात्रै क्लस्टर दिए जस्तो लाग्यो त। ओ लिटल बिट बेटर है डिभाइसिभको, बट स्टिल के-मिन्सको बेटर लाग्यो क्या मलाई यहाँनिर है, यो स्पेसिफिक जुन मैले बनाएको थिएँ त्यसको लागि। बट जे भए पनि हामीले के बुझ्यौँ भन्दा नन लिनियर स्ट्रक्चर छ, एकदम बकवास आर्बिट्री सेप्सहरू छ, घुमेको कर्भहरू छ, त्यस्तो सेप छ भने स्फेरिकल सेप छ भने त्यतिखेर चाहिँ के-मिन्सले मजाले पर्फर्म गर्छ। अनि के-मिन्स भनेको एकदमै फास्ट एफिसियन्ट पनि हो है, सबभन्दा फास्ट भनेको के-मिन्स नै छ यो हामीले पढेको एल्गोरिदम्समध्ये। अनि सबभन्दा बकवास भनेको हायरार्किकल क्लस्टरिङ छ है, सबभन्दा अनअप्टिमाइज भनेको। अनि यसले चाहिँ दुइटैले चाहिँ केही राम्रो पर्फर्म चाहिँ गरेनन् है नन लिनियर डेटामा। अनि दुइटै चाहिँ हामीले के देख्यौँ भन्दा दुइटै चाहिँ आउटलायरले पनि एकदमै सेन्सिटिभ के होइन, आउटलायरमा पनि एकदमै सेन्सिटिभ छ भन्ने देख्यौँ हामीले। अब यसपछि चाहिँ हामीले के गर्यौँ भन्दा डिबी स्क्यानको हामीले चेक गरौँ है त। अब यहाँ हेर्ने हो भने हामीले अब यहाँनिर चाहिँ हामीले दुईवटा चिज कन्ट्रोल गर्न सक्छौँ, एउटा मिन पोइन्ट्स, एउटा एप्साइलन। एप्साइलन हामीले हेर्ने हो भने कत्रो यो डिस्टेन्स जुन छ होइन, यो डायमिटर जुन छ होइन, यो सर्कलको कतिभित्र पर्दाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ एप्साइलन नेबरहुड मान्न सकिन्छ त भन्ने कुरा त हामीले आफै डिसाइड गर्नुपर्ने हुन्छ, या त हामीले हाइपर प्यारामिटर ट्युनिङ गरेर पनि चेक गर्न सक्छौँ है। सो यसरी हामीले स्टार्ट गरिदिउँ होइन, मैले 52तिर बनाएर स्टार्ट गरिदिँदा यसरी दुईवटा मजाले यसले डेन्सिटी बेसमा क्लस्टरिङ गर्न सक्यो क्या है। यसलाई चाहिँ हामीले अलि स्लोमा हेरौँ है त, कसरी गरिरहेको छ भने यो हेर्न सकिन्छ हामीले यो डेन्सिटी ओए बब्बाल पारामा है। यस्तो मजाले गरिरहेको छ क्या। यहाँ हामीले जुन भनिरहेको थियौँ अघि, सो हामीले जुन भनिरहेको थियौँ नि होइन, डेन्सिटी कनेक्टेड पोइन्ट्सहरूलाई चाहिँ हामीले यसरी थप्दै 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 बढाउँदै जान्छौँ भनेर ठ्याक्कै एक्ज्याक्टली त्यही भइरहेको छ क्या है। सो यहाँबाट सुरु हुन्छ, सो यो डेन्सिटी कनेक्टेड पोइन्ट्सहरू ठ्याक्क लिइदिइहाल्छ, अनि त्यसपछि एकदम एक्सट्रिमबाट चाहिँ फेरि त्यहाँबाट चाहिँ फेरि अर्को डेन्सिटी कनेक्टेड पोइन्ट्सहरू लिनलाई चाहिँ फेरि यसरी चाहिँ गइरहेको हुन्छ क्या है। अब यसमा चाहिँ मैले के नोइजहरू एड नै गरिरहेको छैन, बट मैले यहाँनिर मानौँ नोइज एड गर्दै यसरी है भने के हुन्छ हेरौँ है त। नोइज एड गरेँ मैले यहाँनिर, यिनी नोइजहरू हो, सो आउटलायर्स अथवा एनोमली भन्न सकिन्छ। सो नोइज एड गरे पनि के बालै छैन क्या है, के फरकै छैन। एक त नन लिनियरलाई पनि मजाले ट्याकल गर्न सकिरहेको छ है, नन लिनियर आर्बिट्री सेप्सहरू, सर्कुलर सेप्सहरू त्यस्तोलाई पनि मजाले ट्याकल गर्न सकिरहेको छ, रिङ सेप्सहरूलाई चाहिँ। एन्ड नोइजले पनि यसलाई बालै छैन, फरकै पर्दैन है। सो त्यही भएर के भयो भन्दा यो चाहिँ एनोमली डिटेक्सनको लागि बबाल युज भइरहेको हुन्छ है। सो अलि यो बढाएर चेक गरौँ न के हुन्छ। यो मैले धेरै नै बढाइदिएँ भने चाहिँ के हुन्छ थाहा छ, धेरै नै बढाइदिएँ भने यो सब एउटै क्लस्टरमा पर्छ। यो स्पिड अलि फास्ट नै गराउनु पर्यो। ओ यहाँनिर चाहिँ क्लस्टर छुट्यायो त्यसले। यो सबलाई नोइज मानिदिएर ए मेन पोइन्ट्स बढाइदिइसकेपछि के भयो भन्दा यो कोर पोइन्ट्स नै भएन क्या, यिनीहरू कोर पोइन्ट्स नै रहेन, किन भन्दा यहाँनिर डेन्सिटी अलिक कम छ नि त, त्यही भएर है। मेन पोइन्ट्स बढाइदिएपछि मानौँ कि 1 बनाइदिएँ मैले, 1 बनाइदिएँ भने के हुन्छ हेरौँ है त, खासै फरक परेन। बट यहाँनिर मैले एउटा यसरी राखिदिएँ भने यहाँ अर्को क्लस्टर बनिन्छ कि फेरि, किन भन्दा यहाँ एउटा ऊ बन्छ नि त, ए यहाँनिर के भन्छ एउटा कोर पोइन्ट बन्छ नि त होइन, त्यही भएर एउटा अलग क्लस्टर चाहिँ यहाँनिर बन्थ्यो क्या है। सो त्यही हो, यो भिजुअलाइजेसन देखाउने मन थियो मलाई। त्यसपछि हामी अगाडि बढ्छौँ। अब चाहिँ हामीले के हेर्छौँ भन्दा हामीले चाहिँ लगभग सबै के क्लस्टरिङ एल्गोरिदम्स चाहिँ हेरिसक्यौँ। अब के हेर्नु पऱ्यो भन्दा मेट्रिक्स हेर्नु पऱ्यो है। सो मेट्रिक्स हेर्नुभन्दा पहिला एउटा चिज चाहिँ कभर गरौँ न त है। के चिज भन्दा चाहिँ सबै यो क्लस्टरिङ जुन छ त्यो क्लस्टरिङको बिचमा हल्का एउटा कम्पेरेटिभ टेबल जस्तो हामीले हेरौँ है त। सो फर्स्टमा के मिन्स के के को बिचमा कम्पेरिजन गर्छौँ भन्दा if it handles spherical shapes or not, spherical sorry non spherical. अनि त्यसपछि हामीले रिक्वायर्स के अलरेडी क्लस्टर्स कतिवटा चाहिएको छ त्यो दिनुपर्छ कि पर्दैन, अनि आउटलायरसँग के छ रोबस्ट छ कि छैन, रोबस्ट टु आउटलायर्स है। अनि त्यसपछि के छ स्केलेबिलिटी भनेको कतिको कम्प्युटेसनली स्केलेबिलिटी, हल्का स्पेलिङ यताउता भइहाल्छ, नेभर माइन्ड है त। त्यसपछि hierarchical, DBSCAN and OPTICS. So यो सबको कम्पेरिजन हामीले हेऱ्यौँ भने यसले चाहिँ के गर्छ, यो ह्यान्डल गर्न सक्दैन नो है। अब यसको चाहिँ मोडरेट भनेर चाहिँ भनिरहेको छ है, बट हामीले चाहिँ प्र्याक्टिकल्ली हेर्दा त्यस्तो देखेन। अनि रिक्वायर्स के भन्दा यस, अनि robust to outliers extremely no, के मिन्सको चाहिँ स्केलेबिलिटी हाइली स्केलेबल है, यो चाहिँ एकदमै बवाल के हुन्छ स्केलेबल हुन्छ, यसलाई एक्सिलेन्टको क्याटेगोरीमा राखिन्छ हाम्रो है। अनि त्यसपछि हायरार्किकलको लागि चाहिँ नन स्फेरिकल मोडरेट ह्यान्डल गर्न सक्छ भन्यौँ हामीले। त्यसपछि के चाहिन्छ यसलाई, अब के चाहिन्छ भन्ने कुरामा चाहिँ हामीले नो भन्न सकिन्छ क्या, किन भन्दा के मिन्स र यसमा भनेको सबभन्दा ठुलो बेनिफिट भनेको यही हो कि है। यसमा चाहिँ हामीले डेन्ड्रोग्राम युज गरेर चाहिँ कतिवटा क्लस्टर बनाउने, सबभन्दा एफिसियन्ट कहाँनिरबाट बन्छ, त्यो दुइटा त्यो कुराहरू चाहिँ हामीले निकाल्न सकिन्छ क्या हायरार्किकलको केसमा। अनि रोबस्ट टु आउटलायर्स नो होइन, यो पनि छैन रोबस्ट चाहिँ, एकदम सेन्सिटिभ छ। अनि त्यसपछि स्केलेबिलिटी भन्दा एकदमै नो, पुवर, लास्टै पुवर छ है scalability. So order of n क्युबमा जान्छ है। त्यसको order of n into k into t भनेर भनेको छ, बट के भनेको चाहिँ नम्बर अफ क्लस्टर्स भयो, टी भनेको चाहिँ के हो रहेछ भन्ने कुरा मैले सर्च नै गर्न बिर्सेँ है, यो चाहिँ मैले हल्का एक्सप्लोर गर्ने बिर्सेँ। अनि डिबी स्क्यान हेर्ने हो भने नन स्पेरिकललाई बब्बाल तरिकाले, अप्टिक्सले पनि बब्बाल तरिकाले, अनि के चाहिन्छ चाहिँदैन यसलाई नै है। त्यसपछि आउटलायरले के गर्छ, मजाले रोबस्ट हो है, केही बालै दिन्न। त्यसपछि स्केलेबिलिटी मोडरेट भनेर चाहिँ भनिन्छ है हामीले यसमा। सो मोडरेट स्केलेबिलिटी र योभन्दा चाहिँ अलि बेटर नै मानिन्छ है, सायद अर्डर अफ एन स्क्वायरको फर्ममा छ जस्तो लाग्छ मलाई है। सो यही हो है, यो नै यो दुइटा चाहिँ सो मोडरेट। यो चाहिँ कम्पेरिटिभ हल्का एनालिसिस चाहिँ हामीले गऱ्यौँ है। अनि अब चाहिँ हामी अघि मैले एउटा छुट्याएको थिएँ त्यो भन्नै बिर्सेछु, अब त्यो कुरा गर्छु है त। अब के छ भन्दा हामीले चाहिँ के को भ्यालु चाहिँ कसरी फाइन्ड गर्ने त, के मिन्स क्लस्टरिङ को केसमा के को भ्यालु चाहिँ हामीले कसरी फाइन्ड गर्न सकिन्छ त भन्ने कुरा क्या है। सो यसमा के छ भन्दा within class sum of square चाहिँ हामीले निकाल्न सकिन्छ है। त्यसलाई चाहिँ हामीले के को भ्यालुमा चाहिँ यसरी प्लट गरिदिने है, within class sum of square. So यो भनेको के हो भन्दा चाहिँ जस्तो पोइन्ट्सहरू छ अरे हाम्रो, एउटा क्लस्टर यो अर्को क्लस्टर है, यस्तो खालको बन्यो भने होइन, यसको sum of square within class sum of square हामीले निकाल्ने हो क्या है। के गर्ने भन्दा चाहिँ भेरिएन्स, एक सेकेन्ड। सो हामीले के गर्छौँ भन्दा इच क्लस्टरको चाहिँ फर्स्टमा सेन्ट्रोइड निकाल्छौँ क्या है। अब यो सब पोइन्ट्सको हामीले चाहिँ के गर्ने, यो क्लस्टर वानमा आयो, यो क्लस्टर टूमा आयो, यो सब पोइन्ट्सको हामीले के गर्ने, सेन्ट्रोइड निकाल्ने, ठिक छ। सेन्ट्रोइड निकालिसकेपछि के हुन्छ, लगभग यहाँनिर आउँछ। अब के गर्ने, यसको चाहिँ सब पोइन्ट्सहरूसँग डिस्टेन्स निकालिदिने है, ठिक छ। अनि यो डिस्टेन्स जुन आउँछ d1 square plus d2 square plus d3 square d4 square 1 2 3 4 5 d5 square, त्यो यस्तो चाहिँ यसको आउने भयो होइन यो क्लस्टरको लागि। त्यस्तै सिमिलरली यो क्लस्टरको लागि पनि सेम गर्ने, यहाँनिर मानौँ सेन्ट्रोइड आयो भने यो सबको के निकाल्ने, डिस्टेन्स निकाल्ने डी। सो यो चाहिँ D2 हो मानौँ, यो चाहिँ D1 हो। सो हामीले यो दुईवटा निकालिसकेपछि के गर्ने, D1 र D2लाई चाहिँ जोड्ने है। D1 र D2लाई जोडिसकेपछि जुन भ्यालु आउँछ त्यो चाहिँ के हुन्छ, त्यो सर्टेन के भ्यालुको लागि चाहिँ ऊ हुन्छ कि है, sum of within class sum of square हुन्छ। सो मानौँ कि यो टूको लागि थियो भनेपछि लगभग यहाँनिर पर्छ, वानको लागि चाहिँ यहाँनिर पर्छ। सो यो के हुन्छ, लगभग यसरी चाहिँ एक्सपोनेन्सियल डिके भयो जस्तै डिके हुन्छ है। मतलब एक्सपोनेन्सियल त हुँदैन बट त्यस्तै खालको देखिन्छ है, माथिबाट एकदमै मजाले ऊ हुँदै आइरहेको हुन्छ, कम हुँदै आइरहेको हुन्छ। अनि हामीले चाहिँ यसको एल्बो पोइन्ट चाहिँ निकाल्नु पर्ने हुन्छ, कहाँनिरबाट चाहिँ यो लगभग स्टेबल हुन थाल्यो भन्ने कुरा। लगभग यहीँनिरबाट के भयो, यो थ्रीबाट के भयो, स्टेबल भयो। यो टूदेखि थ्री बनाउँदा चाहिँ यसको डब्लुसिएसएस चाहिँ मजाले घटिरहेको छ, बट थ्रीबाट हामीले फोर बनाउँदा चाहिँ एकदमै कम घटेको छ क्या है। यस्तो केसमा के गर्ने, थ्रीलाई चाहिँ हामीले अप्टिमल के भ्यालु भनेर मानिन्छ है, ठिक छ। अनि के को भ्यालु जति बढी भयो नि त्यति सम अफ स्क्वायर्स यो जुन छ, यो within class sum of square यो चाहिँ घट्दै जान्छ क्या है। यो चिजलाई चाहिँ म प्रुभ गर्छु है। जस्तो हाम्रो क्लस्टर जुन छ यो दुइटा हाम्रो डेटा पोइन्ट्स हो है त। सो यो डेटा पोइन्ट्स हो भने मानौँ सब डेटा पोइन्टलाई चाहिँ एउटा क्लस्टर बनाइदिउँ न हामीले, सब डेटा पोइन्टलाई हामीले एउटा क्लस्टर बनाइदिउँ। अब 1 2 3 4 5 6 7 8वटा क्लस्टर भयो हाम्रो है। 8वटा क्लस्टर बनाइदिउँ हामीले, के इक्वल टु 8 गराइदिउँ। यो केसमा अब हामीले के गर्ने, इच क्लस्टरको अब यो डब्लुसिएसएस हामीले यसमा निकाल्ने हो भने यो क्लस्टरको एउटा पोइन्ट मात्र यो क्लस्टरमा यसको सेन्ट्रोइड के हुने भयो, आफै चाहिँ हुने भयो। अब सेन्ट्रोइडदेखि आफैको डिस्टेन्सको स्क्वायर भनेको यसको D1 हुन्थ्यो है, D1 हुन्थ्यो, बट आफू नै त्यो पोइन्ट हो भनेपछि त्यो डिफ्रेन्स गर्दा जिरो हुने भयो, जिरोको स्क्वायर जिरो भनेपछि सबको लागि के हुने भयो, यो डिस्टेन्स जुन छ त्यो चाहिँ जिरो आइदिने भयो क्या है। सबको जिरो आइदिएपछि डब्लुसिएसएस चाहिँ जिरो हुने भयो है। भन्नुको अर्थ के बढाउँदै जाँदा डब्लुसिएसएस घट्छ है, जिरोसम्म पुग्छ इभेन्चुअली। बट के घटाउँदै जाने हो भने है, के घटाउँदै जाने हो भने चाहिँ यो चाहिँ बढ्दै जान्छ क्या है। के घटाउँदै जाँदा यो चाहिँ बढ्दै जान्छ अनि के इक्वल टु 1मा चाहिँ एकदमै बढी हुन्छ, किन भन्दा यहाँ बिचमा लागिरहेको छ अनि सबभन्दा बढी डिस्टेन्स यहीँबाट हुन्छ सबको लागि है एभरेजमा। सो त्यसरी नै के हुन्छ, यो चाहिँ हामीले गरिरहेको हुन्छ, यसरी क्यालकुलेट गर्छौँ। अनि यो एल्बो पोइन्ट चाहिँ हामीले फाइन्ड गर्नुपर्ने हुन्छ इभेन्चुअली, मेन कुरा चाहिँ त्यही हो है। सो यो चाहिँ प्लट गरेर हामीले मजाले गर्न सकिन्छ है। सो के मिन्सको हामीले अब कोड हेरिदिउँ है त। सो यहाँनिर हामीले के गर्यौँ भन्दा चाहिँ डब्लुसिएसएस भनेर एउटा लिस्ट बनायौँ, जसमा हामीले के गर्छौँ, इच हामीले के गर्छौँ भन्दा 1देखि 21 के भ्यालुको लागि, के इक्वल टु 1देखि 21सम्मको लागि सबको लागि के गर्छौँ, डब्लुसिएसएस काउन्ट क्यालकुलेट गर्छौँ। त्यसलाई चाहिँ यो लिस्टमा चाहिँ एपेन्ड गर्दै जान्छौँ क्या है। अब त्यही भएर हामीले यहाँ रेन्ज यहाँ लुप चलायौँ हामीले रेन्ज 1देखि 21सम्म। अनि के मिन्स हामीले मोडल बनाइरहेको छौँ है, अब्जेक्ट बनाइरहेको छौँ, मोडल अब्जेक्ट के मिन्स युज गरेर। के मिन्समा चाहिँ हामीले n clusters equal to I दिइरहेको छौँ, भनेपछि फर्स्ट आइट्रेसनमा 1, त्यसपछि 2 3 4 गर्दै यो चाहिँ डिफ्रेन्ट आइट्रेसनमा डिफ्रेन्ट क्लस्टर्सहरू चाहिँ यसलाई ट्रेन गर्छ होइन। अनि फिट प्रेडिक्ट हानिदिइसकेपछि केएम डट फिट प्रेडिक्ट हानिदिइसकेपछि अनि त्यसले चाहिँ के गरिदिन्छ, त्यो चाहिँ फिट गरिदिन्छ होइन, मतलब क्लस्टर्सहरू बनाइदिन्छ डेटामा। अनि हामीले एपेन्ड गरिरहेको छौँ कसलाई भन्दा dot inertia underscore. So dot inertia अन्डरस्कोरमा के क्यालकुलेट हुन्छ आफै भन्दा डब्लुसिएसएस चाहिँ क्यालकुलेट भइदिन्छ क्या। त्यो सर्टेन ट्रेनिङ जुन भयो त्यो ट्रेनिङको लागि डब्लुसिएसएस चाहिँ क्यालकुलेट भइदिन्छ है एसाइन क्लस्टरको अनुसार। सो त्यसलाई चाहिँ हामीले प्लट गऱ्यौँ। यहाँनिर प्लट गर्दाखेरि चाहिँ के देखियो भन्दा चाहिँ जस्तो यहाँनिर जुन पोइन्ट छ यो पोइन्टबाट चाहिँ के भयो भन्दा घट्नै छोड्यो क्या है, यहाँदेखि यहाँ पुग्दा खतरा घट्यो, यो पोइन्टबाट घट्नै छोड्यो, एकदमै कम घटिरहेको छ। सो यो केसमा के हुन्छ भन्दा यो भनेको कति हो, 4 हो क्या है, के इक्वल टु 4। सो हामीले के इक्वल टु 4 लिदियो भने सबभन्दा अप्टिमल हुन्छ है। यहाँनिर चाहिँ यो कर्वको अनुसार चाहिँ एल्बो मेथडले चाहिँ हामीले त्यसरी चाहिँ निकाल्न सकिन्छ है त। सो त्यो कुरोकानी। अब चाहिँ हामी कहाँ जान्छौँ भन्दा मेट्रिक्सतिर जान्छौँ। सो कहाँ जाउँ भन्दा evaluation matrix, evaluation matrix. So evaluation matrix भनेको क्लासिफिकेसनको लागि होइन, हामीलाई कुनै त हुनु पऱ्यो नि त होइन, कुनै न कुनै त केही हुनु पऱ्यो नि त, ताकि हामीले थाहा पाउन सकौँ कि कुन क्लस्टरिङमा चाहिँ हामीले बेटर रिजल्ट पाइरहेको छौँ भनेर। सो अब हाइपर प्यारामिटर ट्युनिङ हामीले जुन गरिरहेको छौँ होइन, जुन एउटा चाहिँ एल्बो मेथडले हामीले के भ्यालु निकाल्यौँ होइन अप्टिमल, अर्को चाहिँ हामीले यसबाट पनि त निकाल्न सकिन्छ होइन, इभ्यालुएसन मेट्रिक युज गर्ने होइन, अनि बेटर इभ्यालुएसन चाहिँ कुनमा आइरहेको छ है, बेटर मेट्रिक चाहिँ कसको छ त्यसको अनुसार पनि हामीले उ गर्न चाहिँ सकिन्छ क्या है, भन्न चाहिँ सकिन्छ है, कुन चाहिँ के बेस्ट हुन्छ भनेर निकाल्न सकिन्छ क्या बेसिकली। अनि यसमा चाहिँ इभ्यालुएसन मेट्रिकको कुरा गरिहालौँ। सबभन्दा फेमस भनेको सिलौटे के भन्छ यसलाई, स्कोर भनौँ न, सिलौटे स्कोर भनेर भनिन्छ यसलाई। त्यसपछि छ हाम्रो डन्स इन्डेक्स भनिन्छ जसलाई, डन्स स्कोर भन्न पनि सकिन्छ। त्यसपछि हाम्रो ऱ्यान्ड इन्डेक्स, एउटा एडजस्टेड ऱ्यान्ड इन्डेक्स पनि हुन्छ, त्यो चाहिँ एकदमै कम्प्लिकेटेड छ फर्मुला, त्यही भएर यो चाहिँ मैले कभर गर्दैन अहिले। अनि अर्को के छ भन्दा प्युरिटी स्कोर। सो यस्तो यति चारवटा चाहिँ हामीले कभर गरौँ अहिलेलाई होइन। अनि अब यति भएपछि लगभग होइन, यति थाहा भएपछि राम्रो मानिन्छ, भइहाल्यो नि, यति कति धेरै थाहा हुनु पनि जरुरी छैन है। इन्टरभ्यूमा सोध्यो भने भन्न इन्टरभ्यूमा सोधिहाल्न सक्छन् भनेर चाहिँ यति चाहिँ एटलिस्ट थाहा होस् भनेर चाहिँ यो कभर गर्न खोजिरहेको छु मैले। अनि अब सुरु गरौँ न त, यहाँनिर सिलौटे डिस्टेन्सबाट सुरु गरौँ है। सिलौटे डिस्टेन्स भन्न आयो स्कोर। यो भनेको के भन्दा चाहिँ यसको फर्मुला चाहिँ के छ भन्दा B minus A divided by max of B comma A. So यो हो है त यसको फर्मुला। अब बी भनेको के भन्दा चाहिँ एक सेकेन्ड, बी भनेको चाहिँ हाम्रो के भन्दा average distance of point from other clusters points. A भनेको के भन्दा चाहिँ average distance of certain point from its own clusters points है। सो कस्तो भयो भन्दा चाहिँ यस्तो दुईवटा क्लस्टर छ मानिदिउँ, यस्तो खालको पोइन्टहरू छ चारवटा, यहाँनिर नै चारवटा पोइन्ट मानिदिउँ। सो के हुन्छ भन्दा हामीले सिलौटे स्कोर के गर्छौँ, सब पोइन्टको लागि एकवटा सिलौटे स्कोर चाहिँ निकाल्नुपर्ने हुन्छ कि हामीलाई है।
अब यो पोइन्टको लागि हामीले निकाल्दैछौँ भने के हुने भयो भन्दा चाहिँ यसको चाहिँ हामीले के गर्छौँ, बी भनेको चाहिँ के भयो भन्दा यो अर्को क्लस्टर, अरू क्लस्टर जति पनि छन् त्यसको हरेक पोइन्टसँग डिस्टेन्स निकाल्ने है, अनि त्यसको चाहिँ एभरेज गरिदिने, त्यो चाहिँ के भयो बी भयो हाम्रो है। अनि ए भनेको के भयो भन्दा आफ्नै क्लस्टरभित्रको हरेक पोइन्टसँग डिस्टेन्स निकाल्ने, त्यसलाई चाहिँ एभरेज गरिदिने, त्यो चाहिँ हाम्रो ए भयो है। अनि त्यसपछि यो फर्मुला लगाइदिएपछि त्यो यो सर्टेन पोइन्टको लागि के आउँछ हाम्रो सिलौटे स्कोर चाहिँ आउँछ है। यस्तै हामीले हरेक पोइन्टको लागि हामीले सिलौटे स्कोर निकाल्ने है, अनि त्यसको चाहिँ एभरेज गरिदिने है। So average of B minus A max of B comma A. So यो हामीले निकाल्यो भने चाहिँ के भयो भन्दा यो चाहिँ सिलौटे स्कोर भयो है। यसरी चाहिँ हामीले निकाल्छौँ। सो यो this is very easy है, यो यसको लागि धेरै नगरौँ, हामीले धेरै टाइम नलगाउँ यसलाई। त्यसपछि हामी जाऊँ डुन्स इन्डेक्समा है, डन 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 भन्न सकिन्छ यसलाई याद गर्नलाई। सो डुन्स इन्डेक्समा चाहिँ के छ भन्दा डन्स इन्डेक्स कहाँ गयो, डन्स इन्डेक्स भनेको चाहिँ सो एउटा चिज चाहिँ भन्न बिर्सेछु यार, एउटा चिज चाहिँ भन्न बिर्सेछु, के भन्दा इन्टरनल इभ्यालुएसन, इन्टरनल मेट्रिक र इन्टरनल इभ्यालुएसन या फेरि एक्सटर्नल इभ्यालुएसन भन्ने चिज हुन्छ कि एक्सटर्नल मेट्रिक। सो यो भनेको के हो भन्दा चाहिँ, इन्टरनल मेट्रिक भनेको चाहिँ अनसुपरभाइज्ड केसहरूमा चाहिँ हामीले युज गर्छौँ क्या है। यो केसमा चाहिँ हामीलाई के हुन्छ भन्दा हामीलाई एक्चुअल क्लास चाहिँ हामीलाई थाहा नै हुँदैन है, एक्चुअल क्लास चाहिँ हामीलाई थाहा हुँदैन। हामीले variance and inter class variance, intra class भेरिएन्सहरू त्यस्तो त्यस्तो चिज मेट्रिकहरू क्याप्चर गरेर चाहिँ डिफ्रेन्ट मेट्रिक्सको थ्रु चाहिँ हामीले हेर्न खोजिरहेको हुन्छौँ है, कतिको एकुरेट छ हाम्रो क्लस्टरिङ भनेर। सो त्यस्तोलाई चाहिँ हामीले इन्टरनल मेट्रिक भनेर भनिन्छ। अहिले एक्सटर्नल मेट्रिक भनेको चाहिँ के हुन्छ, हामीसँग एक्चुअल क्लास हुन्छ, एक्चुअल क्लास हामीसँग हुन्छ, अनि हामीले जुन प्रेडिक्टेड छ त्यसलाई चाहिँ एक्चुअलसँग कम्पेयर गर्छौँ है, एक्चुअल कम्पेयर गरेर चाहिँ मेट्रिक निकाल्छौँ भने that is external metric है। अनि यहाँमध्ये चाहिँ हाम्रो यो दुईवटा चाहिँ इन्टरनल हो, यो दुईजना चाहिँ एक्सटर्नल हो है त। सो सिलौटे स्कोर निकाल्न र डुन्स स्कोर निकाल्न चाहिँ हामीलाई एक्चुअल क्लास चाहिँ हामीलाई चाहिँदैन है, जुन चाहिँ एकदमै प्र्याक्टिकल कुरा हो। हामीले क्लस्टरिङ गर्दा म्याक्सिमम् प्र्याक्टिकल केसेसहरूमा चाहिँ हामीसँग हुँदैन क्या है, एक्चुअल क्लास हुँदैन है, एक्चुअल जुन क्लस्टर छ त्यसको त्यो चाहिँ हामीसँग हुँदैन, हामीले त्यो आफै निकाल्नुपर्ने हुन्छ, एकदम अप्टिमल जुन क्लस्टर हुन्छ त्यो आफै फाइन्ड गर्नुपर्ने हुन्छ युजिङ अनसुपरभाइज मेथड। सो त्यस्तो अनसुपरभाइज मेथड तरिकाले हामीले निकालेर जुन फाइन्ड गरिरहेको छौँ त्यो फाइन्ड गर्नु भनेको के हो भन्दा त्यो फाइन्ड गरेपछि हामीले इभ्यालुएट गर्ने तरिका भनेको हाम्रो इन्टरनल मेट्रिक हो, जुन चाहिँ सिलौटे र डुन्स इन्डेक्स भयो। त्यसपछि एक्सटर्नल भनेको ऱ्यान्ड इन्डेक्स र प्युरिटी स्कोर भयो है। अनि यो दुइटा भनिसकेपछि यो सिलौटे स्कोरको एउटा कुरा भन्न बिर्सेँ मैले, यसको चाहिँ 1 भनेको म्याक्सिमम हो है, -1 भनेको सबसे मिनिमम हो है। अब 1 आयो भने त एकदमै बवाल भयो, -1 भनेको त्यो भनेको सबसे खाते कामै नलाग्दो भनेको है। 0 आयो भने स्टिल काम नलाग्दो भन्न सकिन्छ, स्टिल न यता न उताको भन्ने खालको क्लस्टर भयो कि त्यो चाहिँ मिक्स्ड अप क्लस्टर हुन्छ त्यो चाहिँ, त्यस्तो त्यसमा चाहिँ 0 आइदिन्छ। अनि डुन्समा जाउँ हामी सिधै, डुन्स इन्डेक्स हाम्रो नेक्स्ट हो। सो डुन्स इन्डेक्समा चाहिँ के हुन्छ भन्दा डुन्स इन्डेक्समा चाहिँ हामीले मिनिमम डिस्टेन्स र म्याक्सिमम डायमिटर चाहिँ निकालिरहेको हुन्छौँ। सो कस्तो छ भन्दा मानौँ कि हाम्रो यस्तो खालको क्लस्टर छ, तिनवटा बनाइदिएँ मैले यसपालि चाहिँ ताकि अलि मजाले हुन सकोस्। सो यो भयो, यो भयो है। सो यस्तो खालको छ। फर्स्टमा हामीले के निकाल्नुपर्छ भन्दा यो चाहिँ के छ, minimum distance upon maximum diameter. यो चाहिँ के हो भन्दा Dunne's index, minimum distance maximum diameter. Minimum distance के को भन्दा चाहिँ मिनिमम डिस्टेन्स भनेको के भन्दा एउटा क्लस्टरदेखि अर्को क्लस्टरको पोइन्टको मिनिमम डिस्टेन्स कुन छ त्यो चिजलाई चाहिँ यहाँ लेख्नु पर्यो, त्यो भ्यालुलाई चाहिँ यहाँ लेख्नु पर्यो। र त्यसको लागि के गर्नुपर्छ भन्दा हामीले इच पोइन्टको इच पोइन्टसँग अर्को क्लस्टरसँग है, इच पोइन्टको इच पोइन्ट अफ एनदर क्लस्टरसँग चाहिँ हामीले के गर्नुपर्छ, डिस्टेन्स निकाल्नुपर्छ। भन्नुपर्छ हामीले यसको लागि निकालिरहेको छौँ भने यसको लागि चाहिँ यो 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 डिस्टेन्स, यो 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 डिस्टेन्स यति चाहिँ हामीले निकाल्नु पऱ्यो क्या है। अनि अब यसको लागि निकाल्नको लागि पनि सेम यो दुइटाको क्लस्टरमा भएको सबैसँगको डिस्टेन्स निकाल्नु पऱ्यो है। अब यसको लागि मैले निकाल्दैछु भने फेरि के हुने भयो, यो योसँगको, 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 योसँगको अनि यिनीहरू सबैसँगको डिस्टेन्स निकाल्नु पऱ्यो है। सो यसरी नै हामीले इन्टर क्लस्टर डिस्टेन्स निकाल्छौँ जुन चाहिँ मिनिमम हुन्छ है, मिनिममको केसको है। सो सबसँगको डिस्टेन्स निकालिसकेपछि सबभन्दा मिनिमम जुन हुन्छ त्यो चाहिँ यहाँ लेख्नु पऱ्यो है। यो मध्ये सबभन्दा मिनिमम जुन हुन्छ त्यो यहाँ लेखिन्छ। त्यसपछि म्याक्सिमम डायमिटर भनेको यो विदिन क्लस्टर हो, आफूभित्रको विदिन क्लस्टरको म्याक्सिमम डायमिटर कसको, कुन क्लस्टरको छ त भनेर हेर्ने। यसको म्याक्सिमम यो क्लस्टरको कुरा गर्दा म्याक्सिमम डायमिटर यहीँ हुन्छ होला होइन, यो भयो यो क्लस्टरको लागि। यो क्लस्टरको लागि हेर्ने हो भने सायद यो होला होइन, यो क्लस्टरको लागि हेर्ने हो भने सायद यो हो होइन। अब यो तिनवटै मध्ये सबभन्दा म्याक्स कुन छ त भन्दा यो छ है, यो छ। सो त्यो चाहिँ हामीले के लेख्छौँ, डिनोमिनेटरमा लेख्छौँ है। So minimum inter cluster distance हुनु पऱ्यो, म्याक्सिमम इन्ट्रा क्लस्टर डायमिटर हुनु पऱ्यो। सो त्यो दुइटा पिक गरेर त्यसको रेसियो निकाल्यौँ भने हामीले के भन्छौँ त्यसलाई, डुन्स रेसियो अथवा डुन इन्डेक्स भनिन्छ हामीले। डुन्स भन्दा पनि यो खासमा डुन हो, यो मान्छेको नाम भएको चाहिँ डुन्स लेख्न मिल्थ्यो हो कि होइन, म फिक्स भएन है। डुन इन्डेक्स हो है खासमा, डुन इन्डेक्स। सो त्यही हो तरिका। अनि त्यसपछि हामी ऱ्यान्ड इन्डेक्सतिर जाउँ है त। सो ऱ्यान्ड इन्डेक्समा अब मैले भनिसकेँ अघि, यो चाहिँ एक्सटर्नल इभ्यालुएसन हो है, एक्सटर्नल इभ्यालुएसन मेट्रिक हो, external evaluation metric, external evaluation metric हो ऱ्यान्ड इन्डेक्स भनेको। भन्नुको अर्थ के हुने भयो भन्दा, जस्तो हामीसँग एबिसिडी पोइन्टहरू छ भने हामीसँग एउटा डेटा हुन्छ कि एक्चुअल क्लस्टर कुन हो त्यसको भनेर। जस्तो यस दुइटा एउटै क्लस्टरको, यो दुइटा अर्को क्लस्टरको है। अनि त्यसपछि हाम्रो प्रेडिक्टेड चाहिँ कस्तो छ त भनेर हेरौँ। प्रेडिक्टेड चाहिँ यस्तो छ अरे मानौँ भने हाम्रो यतिखेर चाहिँ ऱ्यान्ड इन्डेक्स चाहिँ के हुनुपर्छ भन्ने कुरा नै हामीले निकाल्ने हो क्या है। त्यही हो हामीले निकाल्ने भनेकै त्यही हो। सो अब यो केसमा के हुन्छ भन्दा हामीले जसरी क्लासिफिकेसन मेट्रिक गर्दाखेरि कन्फ्युजन म्याट्रिक्स बनाउँथ्यौँ नि होइन, सिमिलरली हामीले यहाँनिर पनि बनायौँ भने सजिलो हुन्छ है। So actual same, actual different, predicted same, predicted different. So अब हामीले के गर्नुपर्ने हुन्छ भन्दा हामीसँग जति पनि डेटा पोइन्ट्सहरू छ नि त्यो सबको पेयर बनाइदिनु पर्ने हुन्छ क्या है। अब एबिसिडीको होइन पेयर बनाइदिने, एभ्री पोसिबल पेयर बनाउनु पर्यो है। अब के के बन्छ, एबी बन्छ, एसी बन्छ, एडी बन्छ होइन, बिसी बन्छ, बिडी बन्छ होइन, अनि बिए त बनिसक्यो एबी, त्यसपछि सिडी बन्छ है, छवटा बन्यो है, छवटा बन्यो। सो पेयर चाहिँ त्यसरी भन्नु, किन भन्दा 4C2 भन्छ, 4C2 भनेको 6 आउँछ होला। सो यहाँनिर छवटा पेयर भन्यो। अब यो इच पेयरलाई चाहिँ हामीले इच पेयरलाई चाहिँ उठाएर चाहिँ चेक गर्ने कि एक्चुअल र प्रेडिक्टेडमा के भयो भन्ने कुरा है। अनि अब हेरौँ है त, ए र बी, ए र बी, ए र बी भनेको के हो? ए र बी भनेको एक्चुअलमा सेममै थिए, एक्चुअलमा के थिए, सेम क्लस्टरमा थिए है। प्रेडिक्टेडमा पनि के छ, सेम क्लस्टरमा छ। पछि एक्चुअल सेम प्रेडिक्टेड सेम भनेको यहाँ के भयो, एउटा एउटा थप्यो, यहाँ एबी चाहिँ आयो, एबी चाहिँ आयो है। अब एसीलाई हेरौँ, एसीलाई हेर्ने भने एक्चुअलमा C1 र C2मा छ भनेपछि डिफ्रेन्टमा छ, एक्चुअलमा डिफ्रेन्टमा छ, प्रेडिक्टेडमा बट सेममा छ, प्रेडिक्टेडमा सेममा छ, एक्चुअलमा डिफ्रेन्ट प्रेडिक्टेडमा सेम भनेपछि यहाँ आयो ए र सी यहाँ आयो है। अब त्यसपछि एडी हेरौँ, एडी पेयरलाई लिँदाखेरि ए र डी भनेको एक्चुअलमा के छ, C1 र C2 फरक क्लस्टरमा छ, प्रेडिक्टेडमा के भयो, C1 र C2 फरकमै भयो, एक्चुअल पनि डिफ्रेन्ट प्रेडिक्टेड पनि डिफ्रेन्ट भनेपछि एडी चाहिँ यहाँनिर आयो। त्यसपछि बिसी हेरौँ, बिसी हेर्ने हो भने बिसी भनेको एक्चुअल चाहिँ फरकमा छ, प्रेडिक्टेड चाहिँ सेममा छ, एक्चुअल डिफ्रेन्ट प्रेडिक्टेड सेम भनेपछि बिसी यहाँ आयो है। अनि बिडी हेर्ने हो भने बी र डी एक्चुअलमा क्लस्टरमा के छ, यो C1मा छ, यो C2मा छ भनेपछि डिफ्रेन्टमा छ। बी र डी भनेको एक्चुअलमा क्लस्टर, बट प्रेडिक्टेडमा के छ, प्रेडिक्टेडमा पनि डिफ्रेन्टमै छ। सो एक्चुअल पनि डिफ्रेन्ट प्रेडिक्टेड पनि डिफ्रेन्ट भनेपछि बिडी चाहिँ यहाँनिर आयो, ठिक छ। अब के बच्यो, सिडी बच्यो। सिडी भनेको एक्चुअलमा सेममा छ, एक्चुअलमा सेममा छ, बट प्रेडिक्टेडमा डिफ्रेन्टमा आयो, एक्चुअलमा सेममा छ, प्रेडिक्टेडमा डिफ्रेन्ट भनेपछि सिडी चाहिँ यहाँनिर आयो है। अब यसको चाहिँ काउन्ट हामीले यहाँनिर लेख्नुपर्ने हो खासमा।
बट मैले डाइरेक्टली पियर नै लेखिदिएँ। यहाँनिर चाहिँ 1 आयो, यहाँ 1 आयो, यहाँ 2 आयो, यहाँ 2 आयो है। अब हामीले के गर्छौँ, यो दुइटालाई चाहिँ हामीले ऊ भन्छौँ नि त होइन, करेक्ट भन्छौँ हामीले, ट्रु पोजिटिभ ट्रु नेगेटिभ भन्छौँ नि त होइन। अनि यो फल्स पोजिटिभ फल्स नेगेटिभ भन्छौँ। सो के गर्ने भन्दा ट्रुवालालाई चाहिँ एड गरिदिने अनि टोटलले चाहिँ डिभाइड गरिदिने, 1 + 1 + 2 + 2। यो भनेको हाम्रो के आउँछ 3 बाई 4 5 6 0.5 आयो। सो यो चाहिँ हाम्रो के भयो, ऱ्यान्ड इन्डेक्स भयो क्या है। यो चाहिँ के भयो, ऱ्यान्ड इन्डेक्स भयो। अनि अर्को यस्तै हुन्छ हाम्रो एडजस्टेड ऱ्यान्ड इन्डेक्स भन्ने, जुन चाहिँ अलि कम्प्लिकेटेड छ, अलि खतरनाक छ, त्यसको फर्मुला त्यो यादै हुँदैन, त्यही भएर मैले त्यो गराउँदै गराउनु है। अब त्यसपछि हामी लास्टमा जाउँ। लास्टमा हाम्रो के छ, एकदम लास्टमा हाम्रो के छ भन्दा प्युरिटी स्कोर भन्ने चिज छ। सो प्युरिटी स्कोरमा पनि के हुन्छ, प्युरिटी स्कोरमा चाहिँ के हुन्छ भन्दा यसको भनेको के भन्दा म्याक्स अफ के भनौँ, म्याक्स अफ ग्रुप भनौँ न, max of group upon total हो क्या, टोटल है यसको फर्मुला भनेको। सो के हुन्छ भन्दा मानौँ कि प्रेडिक्टेड क्लस्टरहरू चाहिँ हामीले यहाँ लेखौँ है त। प्रेडिक्टेड क्लस्टर 1, क्लस्टर 2, अनि कतिवटा बनाऊँ, दुईवटा तिनवटा, कतिवटा बनाऊँ भन्दा तिनवटा बनाऊँ न। क्लस्टर 1, क्लस्टर 2, क्लस्टर 3, तिनवटा बनाएँ मैले। सो एक्चुअलमा के के थियो भन्दा मानौँ एक्चुअलमा चाहिँ क्लस्टर्सहरू एप्पल थियो, एप्पल्सको क्लस्टर थियो, पियर्सको क्लस्टर थियो, ओरेन्जको क्लस्टर थियो है। So apple, pear, orange, so तिनवटाको क्लस्टर थियो खासमा एक्चुअलमा। अब यसमा चाहिँ मानौँ 6वटा, पियर्स चाहिँ 7वटा थियो अरे क्लस्टरमा, ओरेन्जको क्लस्टर चाहिँ 8वटाको थियो अरे है। सो यस्तो खालको क्लस्टर बनाएको थियौँ रे हामीले। मानौँ इमेजको बेसिसमा हामीले क्लस्टरिङ गरिरहेको थियौँ, जसमा चाहिँ first cluster of images भनेको 6वटा एप्पलको इमेजेस, अनि 7वटा पियर्सको इमेजेस एन्ड 8वटा ओरेन्जेसको इमेजेस। अब इमेजेसको बेसिसमा हामीलाई क्लस्टरिङ गर्नु छ, अनि हामीले 3वटा क्लस्टर बनाउनु छ होइन। ठ्याक्कै यही, ठ्याक्कै सबै यसैमा, यसमा 6वटा एप्पल, यसमा 7वटा पियर्स, यसमा 8वटा ओरेन्ज आयो भने that is the perfect case होइन। बट त्यस्तो आउन्न, त्यस्तो त आउन्न। अब कस्तो आयो रे मानौँ, यसमा चाहिँ एप्पल आयो रे 4वटा, पियर्स आइदो रे 2वटा। अब यसमा मानौँ पियर्स चाहिँ 5वटा आयो रे है, 5वटा नै, यसमा नि 4वटा नै लिनु, 4वटा आयो रे। अनि ओरेन्ज आइदो रे यसमा चाहिँ, फेरि ओरेन्ज आइदो रे 3वटा। अनि यसमा मानौँ ओरेन्ज आइदो 5वटा बच्यो ओरेन्ज चाहिँ, पियर्स चाहिँ कतिवटा बच्यो, 6, एउटा बच्यो। सो पियर चाहिँ हाम्रो आइदो 1वटा। सो यस्तो खालको होइन हाम्रो प्रेडिक्सनमा चाहिँ यस्तो खालको रिजल्ट चाहिँ हामीले देख्यौँ भने अब यसको चाहिँ प्युरिटी के आयो भन्दा चाहिँ हामीले म्याक्स निकाल्ने इच क्लस्टरको है, each max of cluster, max of group भनेर लेखेको छु। अब क्लस्टरबाट चाहिँ इच ग्रुप चाहिँ कुन ग्रुपको चाहिँ म्याक्स छ त्यो निकाल्ने क्या है। सो क्लस्टर वानमा चाहिँ सबभन्दा बढी म्याक्स चाहिँ कुन ग्रुपको आयो, कुन क्लस्टरको आयो, कुन ग्रुप नै भनौँ न, कुन ग्रुप आयो, एप्पल ग्रुप आयो, कतिवटा आयो, 4वटा आयो है। अनि भनेपछि प्युरिटी अफ क्लस्टर वान भनेको खासमा कतिवटा हो, 6वटा है। प्युरिटी अफ क्लस्टर वान भनेको त्यो भयो। एक सेकेन्ड, त्यस्तो होइन, इच क्लस्टरको चाहिँ निकाल्दैन हामीले, सबैको एकैचोटि निकाल्छौँ। यसको 4 आयो, यसको पनि म्याक्सिमम् 4 आयो, किन भन्दा पिएस सबभन्दा बढी भयो यसमा, ओरेन्ज यसमा बढी भयो सबभन्दा। तर टोटल कति थियो, 13, 13 8 21, यस्तो चाहिँ भयो क्या है। टोटल प्युरिटी भनेको त्यो केसमा हामीले के गर्यौँ भन्दा इच प्रेडिक्सनमा जुन क्लस्टर आइरहेको छ त्यो क्लस्टरमा चाहिँ हाइएस्ट चाहिँ कुन क्लस्टरको छ, कतिवटा छ त्यो निकाल्ने है। क्लस्टर टूबाट पनि के गर्ने, हाइएस्ट कुन क्लस्टरबाट छ अनि कति छ भ्यालु त्यो निकाल्ने है। अनि थर्ड क्लस्टरमा पनि हामीले के गर्ने, कुन क्लस्टरबाट चाहिँ सबभन्दा हाइएस्ट भ्यालु आयो त्यो फर्स्टमा फाइन्ड आउट गर्ने, अनि भ्यालु कति छ त त्यो निकालेर लेख्ने है। त्यो अनि त्यो सबै म्याक्सिमम् भ्यालु जुन हामीले निकाल्यौँ त्यो सबलाई एड गरिदिने, डिभाइडेड बाई टोटल भ्यालुज गरिदिने है। टोटल भ्यालुज कतिवटा थियो त भनेर त्यो गरिसकेपछि यो चाहिँ के आयो, हाम्रो प्युरिटी आयो है। सो यति हो कुराकानी, हामीले सबै कुराहरू यहाँनिर कभर गरिसक्यौँ है। यही हो है क्लस्टरिङ भनेको यति हो। अब त्यही हो मेन कुरा, अनि अब के मिन्समा केही कुराहरू छ है। के मिन्समा चाहिँ के हुन्छ भन्दा टन्नै प्रब्लमहरू छ कि के मिन्समा, जस्तो इनिसियलाइजेसन भन्ने चिज जुन छ त्यो ऱ्यान्डम हुन्छ इनिसियलाइजेसन। अनि ऱ्यान्डम इनिसियलाइजेसनमा के भइदिन्छ भन्दा कहिलेकाहीँ मिस्टेक भइदिन्छ क्या है। क्लस्टर नै नराम्रो बनिदिन सक्छ है, क्लस्टर नै नराम्रो बनिदिन सक्छ। सो बायस्ड भइदिन सक्छ क्लस्टर होइन, एकातिर गइदिन सक्छ। सो इनिसियलाइजेसनमा डिपेन्ड चाहिँ गर्छ है, इनिसियलाइजेसनमा डिपेन्ड चाहिँ गर्छ के मिन्स क्लस्टरिङ। अनि त्यही सल्भ गर्नको लागि चाहिँ एउटा के मिन्स प्लस प्लस भन्ने हुन्छ, बट I don't know है यसको बारेमा। सो यति हो भिडियो चाहिँ, अब एन्ड गरिदिउँ है।